बनाइसके केही प्रब्लम हुँदैन उसो भने।
पुरानोबाट भर्नु पर्यो, नयाँ भन्दा पनि। नयाँ आइडी डबल डबल बन्दैन नि तपाईँको एउटा आइडी त्यही जिमेलबाट दुईवटा आइडी बन्दैन नि, कि त जिमेललाई फाल्टै हुनु पऱ्यो है।
होइन। आइडी चाहिँ भइसक्यो अनि यो चोटिको पनि।
त्यस्तो पनि हुन्छ र साथीहरू?
हो, जिमेल अर्को अर्कै हुनुपर्छ, एउटै जिमेलले चाहिँ बन्दैन।
फरक जिमेल चाहियो। त्यसमा पासपोर्टहरू पहिलाको एन्फोमा पासपोर्टहरू लगाउनु भएको छैन भने चाहिँ ठिकै हुन्छ।
हो क्या?
यहाँ त पासपोर्टको सिस्टम छ नि त, त्यही पासपोर्ट नम्बर त्यही तपाईँको चाहिँ जिमेलले चाहिँ दोस्रो बनाउनु मिल्दैन।
ए, यही जिमेलमा त्यो म्यासेज आएकोदेखि चेक गर्नु मिल्छ होला नि, पहिलेको म्यासेज छ।
हजुर, मजाले मिल्छ, मजाले मिल्छ।
तिमीलाई गएर सर्च गर्नु, जेएलपी सर्च गर्नु, त्यो देखाउँछ।
ल ओके, अब अलिकति हजुर।
अनि त्यो जेएफटीको बनाएको आइडीले मिल्दैन?
मिल्दैन, मिल्दैन। जेएफटी भनेको जेएफटी हो, जेएलपिटी र जेएफटी फरक, टपिकै फरक है।
होइन, त्यो इमेल आइडी त्यही राख्न हुँदैन र?
मिल्छ, मिल्छ, इमेल आइडी त भइहाल्छ नि, इमेल आइडी।
इमेल आइडी मात्र फेरि बनाउनु पर्यो कि भनेर।
मजाले मिल्छ, जेएफटीमा प्रयोग गरेको इमेल आइडीबाट बनाउने हो। ल अब अझै पनि जेएलपिटी आइडी बनाउनु भएको छैन तपाईँहरूले, यत्रो टाइम भइसक्यो है। अब त परीक्षा पर्सि तबाट फर्म पो छ त।
सेन्से, पहिला भरेको आइडीले अहिले भर्न नमिल्ने भन्नुको के भन्नुभएको मैले बुझिनँ।
होइन, होइन, त्यस्तो पहिला भरेकोले भर्नै नमिल्ने होइन।
होइन, त्यही आइडी पहिला भरेको अनि फेरि अहिले नि त्यही युज गर्न त मिल्छ नि, होइन?
मजाले मिल्छ, मजाले मिल्छ।
त नि म त मिल्दैन भने जस्तो सुनेर फेरि।
मजाले मिल्छ है।
ए, युट्युबमा भिडियो टन्नै हुन्छ नि सर।
युट्युबमा हेर्नु हो, युट्युबमा त्यत्रो भिडियोहरू छ, सबै सोध्नु।
ए सब सुरुदेखि सुरुसम्म।
एउटा एउटाले सोध्यो भने यत्रो 150 जना छ।
अब लगभग लगभग कोर्सलाई अलिकति गरौँ है साथीहरू।
एउटा क्लास पुरै त्यसको हुन्छ जस्तो।
अब विषयवस्तुतिर जाउँ। अब फर्म भर्नु पूर्व अब पर्सि निकोर्सी त फर्मै छ साथीहरू, गुड लक छ। आइडी नबनाउनेलाई अझै पनि टाइम छ, मजाले बनाउन सकिन्छ। त्यो आधा घन्टाको टाइम आफै गर्ने हो सबै। अब मैले सबै त मका सम्भव छैन है, कसै साथीहरू एकदम हेल्पिङ हुनुहुन्छ भने हेल्प गरिदिनु होला नजानेको साथीहरूलाई है त। भन्दै अहिले चाहिँ विषयवस्तुतिर जाउँ। आज हामी बुन्पो होइन है, गोमेन नै मिनासान।
खान्जी, खान्जी सेन्से।
बुन्पो जनाकुते खान्जी देश नि। ओके, सबैजनाले सोमा तोमेको खान्जी निकाल्नु होला। अलिकति अगाडि बढौँ है। ल, खान्जीको पनि हामी आज दोस्रो अध्यायमा प्रवेश गरिरहेछौँ जस्तो लाग्छ। हामीले पहिलो हप्ता सक्यौँ, अलिकति स्लो भइरहेछ खान्जी। यसरी गयो भने त कोर्स सकिँदैन है, त्यही हिसाबले गर्दा अलिकति स्पिड पनि बढाउनु पर्ने कन्डिसन छ है। अब अलिक बिस्तारै बिस्तारै मैले पढाउने शैलीहरू बुझ्दै जानुभयो, अलिक स्पिड चाहिँ बढ्छ है थोरै, नत्र कोर्स कम्प्लिट हुँदैन, पछि रेन्चीहरू गर्नु भ्याउँदैन, त्यो गाह्रो हुन्छ थोरै। त्यस्तो धेरै त्यो पागल जस्तो स्पिड लाने पनि होइन, तपाईँलाई बुझाएर लाने हो। त अलिकति कि त अलिकति समय बढी पढ्नु पऱ्यो कि त थोरै अगाडि तपाईँको चाहिँ है स्पिड लानुपर्छ है त।
अलिकति समय चाहिँ बढी पढौँ।
ल ओके, दाइनिस्युको आज हामी देखाकेरू भन्ने टपिक रहेछ। देखाकेरू भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ, घरभन्दा बाहिर निस्किने होइन, रेस्टुरेन्टतिर गएर खाना खाने, गाइसकोमा जाने भन्ने विषयमा आज रेस्टुरेन्टसँग सम्बन्धित खान्जी अध्ययन गर्छौँ है त। पहिलो दिनमा इचिनिचिमेमा रहेछ रेस्टुरेन्टसँग म्युट गरिदिनु होला ओनेगाइसिमास है। त्यो छिटै कुदासाई नै मिनासान ओनेगाइसिमास। ओके, पहिलो नम्बरको 59 नम्बरको खान्जीमा रहेछ तपाईँको जुनको खान्जी है। जुन, यो जुन बीको जुनदेखि आएको के साथीहरू है। अब यो अनियमीमा यसलाई जुन भन्दो रहेछ, जुन, जुन बीको जुन। यो खान्जी जहाँसुकै आए पनि कुनै अक्षरसँग जोडेर आयो भने यसलाई जुन भनेर उच्चारण गर्ने है त। जुन बीको जुन। अब जुन भनेको चाहिँ के हो, यसको नेपाली अर्थ के हो भनेर खोज्नुहुन्छ भने इमिगा वखारिमासेन होइन, किनभने अनियमी हो। अलिकति खाकी खाता पनि अलिक गाह्रो गाह्रो टाइपको देखिन्छ, तर गाह्रो भने छैन है। त्यस्तो माथि नै हुन्छ। ओके, जुन बीको जुन 13वटा धर्काबाट स्ट्रोकबाट बनेको छ, स्ट्रोक है, 13वटा स्ट्रोकबाट बनेको रहेछ। Let's see, अगाडिको खान्जी 3वटा धर्का छ है, 3वटा लाइन जस्तो। सान्जै भन्छ यसलाई, सान्जै भनेको अब पानीको त मिजुको रेडिकल हो। इची नि सान है, यसलाई मिजुको रेडिकल भनेर भन्छ। इची नि सान सँगसँगै कोर्ने है, धेरै कोर्दैन हामी, एक दुई स्टेप कोर्छौँ। इची नि सान इची नि सान सी गो रोकु सिची हाची क्यु जिउ, जिउ इची, जिउनी, जिउसान। कतिवटा धर्काबाट बन्दो रहेछ? 13वटा धर्का। तपाईँहरूले सिधा कोर्नु होला, मेरो अलिक बाङ्गो टिङ्गो भइरहेछ है, किनभने माउसले कोरिँदाखेरि अलिक हल्लिहाल्दो रहेछ है। तपाईँहरूले चाहिँ एकदम स्ट्रेट कोर्नु होला। इची नि सान सी गो रोकु सिची हाची क्यु जिउ जिउ इची जिउनी जिउ सान। बराबर कोर्नु होला, स्ट्रेट, तलमाथि छोटो लामो नहोस् है। यो रेखाहरू मेरो छोटोमा लामो भइरहेछ। 13वटा स्ट्रोकबाट बन्दो रहेछ जुनबीको जुन। जुनबी सुरु भनेको हजुरलाई थाहा छ, केही कुराहरूको तयारी गर्नु है। जुनबी सुरु मासतिर खान्जी सकिन्छ नि है, त्यो कोर्न सकिन्छ साथीहरू, सकिन्छ। यसो 1 2 3 है, 4 5 6 7 8 9 10 11 12 13। जुनबीको जुन। अब बी भनेको तलतिर त्यहीँ छ है, सजिलोको लागि हामीलाई जुनबीको जुनको बी तलतिर जुनबी, जुनबीको बी हेर्नु त, जुनबीको बी तपाईँ तलतिर छ कि छैन? छ नि है साथीहरू, छ, त्यही तलतिर छ 60मा बी, जुनबीको यो बीको खान्जी। यो रेडिकल अगाडि के यो रेडिकल हो साथीहरू? हितोको रेडिकल होइन त। इची नि है, इची नि सान सी गो रोकु सिची हाची क्यु जिउ जिउ इची जिउनी। कतिवटा धर्काबाट बन्दो रहेछ? 12वटा धर्काबाट, 12वटा स्ट्रोक भनौँ न है, धर्का धर्का अलिक अशुद्ध होला फेरि, स्ट्रोकबाट बन्दो रहेछ। अर्डरबाट, 12वटा अर्डरबाट बन्दो रहेछ। ओके, अनि दुईवटा खान्जी जुनबीको जुनको खान्जी कोरिहाल्यो, सँगसँगै कोरौँ है। यो हेरेर मात्र हुँदैन, कतिले हेर्दै मात्र हुनुहुन्छ भने तपाईँको त्यो कमजोरी भयो है। बीको खान्जी, यो खान्जीलाई अनियममा बी भन्दो रहेछ, कुन योमा सोनाएरू भन्दो रहेछ। सोनाएरू भनेको केही कुराहरू मिलाउनुलाई पनि सोनाएरू भन्छ कि, तयार गर्नु अथवा के गर्नु, तयार गर्नु, केही कुराहरूको प्रिपेयर गर्नु। जस्तै तपाईँको चाहिँ रक्सीको तयार गर्नु, खानेकुराको तयार गर्नु होइन, केही चिज वस्तुहरूको तयारी गर्नु, सोनाएरू। ल ओके।
मेरोमा त जुन बीको बी त अर्कै खान्जी छ त नि।
हजुर, कस्तो अर्कै छ?
त्यो बीको जुन बीको बी चाहिँ अर्कै छ खान्जी।
फोटो खिचेर पठाइदिनु त ग्रुपमा, एकचोटि हेरौँ, फरक त नहुनु पर्ने हो। पठाइदिनु त फास्ट।
त्यो माथि टेन टेन जस्तो सिकायो होला कि सेन्से थोरै।
खोइ त छैन है। ओके, पछि हेरौँला है त, फरक भएको कुराहरू पछि हेरौँला। ओके, जुन बीको जुन फरक हुँदैन है, तपाईँ थोरै झुकेको मात्र होला, कोर्ने तरिकामा कहिले तल माथि हुन्छ। अस्ति हाम्रो यो के अरे इची नि यो खान्जी र यो यस्तो फरक है, एउटै हो अर्थ, त्यही भएर नझुकिनु होला फरक भए पनि। ओके, इची नि सान सी गो रोकु है साथीहरू।
सेन्से हेर्नु त एकचोटि।
मेरोमा त आएको छैन है, टाइम लाग्छ।
कमेन्टमा सेन्से, कमेन्टमा।
कमेन्टमा छ।
ए कमेन्टमा भन्नुभयो हो।
एउटै छ। ए
कहाँ छ फरक? एउटै छ त।
एउटै छ।
अलिकति
कहाँ फरक छ? छैन छैन।
सेन्से त्यो तलको अलिकति फरक छ नि, त्यो बीको वाला, त्यसमा सेन्सेकोमा अर्कै छ।
होइन होइन, फरक छैन, एउटै छ। एउटै छैन र साथीहरू?
एउटै छ।
कहाँ फरक छ?
एउटै हो, मुनि चाहिँ यसमा जोडेर आएको रहेछ नि, त्यही भएर किन्नु भएको रहेछ कि।
कुन चाहिँ मुनि
त फन्टहरू फरक भएको हो कि अरू केही पनि होइन।
कहीँ जोडेकै छैन, खालि देखियो जोडेको देखियो मात्रै एउटै हो।
एउटै छ।
एउटै छ, नझुकिनु होला है, एउटै छ।
त्यो जोडेको भएर झुकिनु।
हेर्नु त, त्यो हेर्दा थोरै तपाईँको त आकारमा त थोरै फरक भएको कि आकार लेख्दाखेरि अरू त्यो फरक होइन।
सेम छ, सेम।
इची नि सान सी गो रोकु अनि यहाँदेखि काट्ने हो कि। अब यहाँ मैले दुईटा यो निस्क्यो यसरी, यस्तो हुँदैन है गोमेन्ने है।
अनि यहाँदेखि तपाईँ काट्दाखेरि यस्तो गर्दाखेरि इची नि सान, यो काट्दाखेरि थोरै त्यो फन्टहरू कोर्दाखेरि थोरै बाङ्गो टिङ्गो भयो होला, त्यही अरू फरक छैन, एउटै छ। ओके, जुनबीको बी सोनाहरू, जुनबी सुरु भनेको तयारी गर्नु, सोनाहरू भनेको पनि तयारी गर्नु केही कुराहरू। अर्को तलतिर एक साइडको खान्जी छ एगोको खान्जी। एगो भनेको व्यापार, एगो जिखान भन्छ नि है। एगो जिखान भनेको तपाईँको व्यापारको समय, रेस्टुरेन्टको बाहिरपट्टि ढोकामा हुन्छ, ढोका अथवा पसलहरूको ढोकामा, रेस्टुरेन्ट मात्र नभएर मिसेहरूको पसल बाहिरपट्टि दिइरहेको हुन्छ। एग्यो जिखान, हेइतेन जिखान, कुजी खारा होइन, तपाईँको खाइतेन जिखान यति यति सबैसम्म हेइतेन जिखान र तपाईँको चाहिँ खाइतेन जिखान भनेर लेखिरहेको हुन्छ है। हेइतेन भनेको के हो साथीहरू जापानीमा? दोयु इमी देशका, दोयु कोतो देशका, हेइतेन नो इमी। तेन
ओपनिङ र क्लोजिङ होला।
है, हेइ भनेको क्लोजिङ समय, खाइतेन भनेको के हो? ओपनिङ समय।
ओपनिङ समय।
खाइतेन ओपनिङ समय, कुजी खारा योरुनो जिउ इचिजी मादे भनेको चाहिँ अब खाइतेन क्लोजिङ चाहिँ तपाईँको चाहिँ यति यति, ओपनिङ चाहिँ यति यति जी। खाइतेन ओपनिङ, हेइतेन क्लोजिङ, यस्तो कुराहरू पनि ख्याल गर्नुपर्छ है त। एग्यो जिखान यो प्रसङ्गमा आएको कुरा हो। एगो जिखान भनेर बाहिरपट्टि यो खान्जी लेखिरहेको हुन्छ है।
यो फर्म खोल्नु अगाडि यो आइडी बनाउँदाखेरि मेलै आएन कि सेन्से?
मेल त आइहाल्छ, त्यो त मेल तपाईँले कता मिस्टेक गर्यो होला त्यो टाइपिङमा।
जिमेल अकाउन्ट तपाईँले मिस्टेक हान्नुभयो कि
जिमेल एकाउन्ट हामीले कहिले कहिले यस्तो गर्दो रहेछ कि, जस्तै मेरै आइडी पनि मनकुमार तामाङ 958@gmail.com छ। त्यसमा चाहिँ तपाईँले 958को त्यो जिमेलमा पनि क्यापिटल जिमेल अथवा तामाङमा कतै त्यो तपाईँको चाहिँ क्यापिटल लेटर हाल्यो भने पनि मिस्टेक हुँदो रहेछ क्या, सबै स्मल लेटर हुने नि त तपाईँको चाहिँ। अनि आफूले कसरी बनाएको छ मेन कुरा, फेरि क्यापिटल कसैले क्यापिटल बनाएको हुन्छ बनाउँदाखेरि त्यही अनुसार हाल्नु पऱ्यो। तपाईँले कसरी बनाउनु भएको छ, कतै केही मिस्टेक भएको होला, नत्र नआउने कुरा हुँदैन। मजाले चेक गर्नुहोस् पहिला जिमेल कता, अनि फेरि बनाउनु बस।
आज भोलिमा आइडी जहिले बनाइ नि हुन्छ नि सेन्से?
मजाले हुन्छ, मजाले हुन्छ।
तिन चारवटा त्यो उयो जिमेल हालिसक्यो, कुनैमा नि मेलै आएन के, सबै त भयो मेल मात्र आएन के स्टेप टूमा।
त्यो चाहिँ अब मोबाइलको तपाईँको चाहिँ स्टोरेज फुल हुँदा पनि त्यस्तो हुन्छ।
स्पाममा जान पनि सक्छ।
स्पाममा आएको पनि हुनसक्छ कि त मोबाइलको स्टोरेज एकदम फुल छ भने कहीँदेखि म्यासेज आउँदैन।
अनि त्यो दुई तिनवटा मोबाइलबाट ट्राई गरेको थिएँ, आइफोनबाट नि ट्राई गरेको थिएँ, मोबाइलबाट नि ट्राई गरेको थिएँ, साथीकोबाट नि ट्राई गरेँ, कसैकोबाट नि भएन कि सेन्से।
जिमेल आइडी अर्को बनाउँदा पनि हुन्छ।
त्यो चाहिँ अब के समस्या हुनसक्छ है, त्यस्तो नहुनु पर्ने हो। कोसिस गरी हेर्नु न, त्यस्तो नहुनु पर्ने कि त तपाईँले जिमेललाई मिस्टेक गरे हो है, नत्र त्यस्तो हुँदैन। मेल त आइहाल्छ नि, मेल नआउने कुरै हुँदैन। तपाईँको त्यो मेलमा कसैले
इङ्ग्लिसबाट गर्नुभयो भने चाहिँ सजिलो हुन्छ।
त्यही मेलमा तपाईँको चाहिँ यसो
आउँछ इमेल।
ल ओके, तलतिर जाउँ है त। गोमेन्ने एग्योको एको खान्जी हो होइन, यो पनि खाकी खाता एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। इची नि सान सी गो रोकु सिची हाची क्यो जिउ जिउइची जिउनी, 12वटा स्ट्रोकबाट बन्दो रहेछ है। यो एग्योको ए, ए भनेको के हो भनेर सोध्नुहुन्छ, ए भनेको के हो के होइन, इमिका भर्खरै मासेन। यो चाहिँ ओनयोमीलाई ए भन्दो रहेछ, जहाँसुकै आए पनि ए, एग्योको ए भनेर याद गर्दा पनि सजिलो। तलतिर जाउँ, यो तलतिर खान्जी त मैले कोर्नुपर्छ जस्तो लाग्दैन, किन भन्दा मोनको खान्जी, मोन भनेको के हो साथीहरू? दो यो सबै मोन भनेको गेट है, गेट होइन त, गेटको खान्जी कोर्ने अनि तलतिर तपाईँको काताकानाको अ ओ जस्तो लेखिदिने के, काताकानाको ओ यही त हो नि होइन कि कसो साथीहरू?
कुन त होइन हो।
सिमेरुको खान्जी इची नि सान सी है, गो रोकु कोर्नुहोस् है, यसरी कोर्दा नि हुन्छ। अनि ट्याक्कै अघि मैले भने जस्तै सिमेरु खान्जी, यो त तपाईँहरूले सधैँ देखिरहेको खान्जी हो नि त होइन त, यसलाई सिमेरु अथवा सिमारु भन्दो रहेछ। ओन्योमीमा के भन्दो रहेछ? हेइ भन्दो रहेछ। अघि मैले हेइ तेन जिखान भनेको थियो, हेइ तेन जिखान भने क्लोजिङ समय, पसलको क्लोजिङ समय है। हेइ तेन भनेको क्लोजिङ समय, हेइ तेन जिखान। खाइ तेन जिखान भनेको ओपनिङ समय। यो खान्जीलाई ओन्योमी हेइ भन्दो रहेछ। कोर्ने तपाईँले प्र्याक्टिस गरेको गरे गर्ने, अब यहीँ मेरै भरमा मात्र परेर त हुँदैन, आफूले घरमा अभ्यास गर्ने हो सकेसम्म है, धेरै अभ्यास। यहाँ पनि मैले तपाईँलाई गाइड त गर्छु, यसरी कोर्ने यसरी भनेर त सिकाउँछु, नसिकाउने होइन, तर आफूले घरमा एकदमै धेरै अभ्यास गर्नुभयो भने राम्रो है साथीहरू। सकिन्छ सिमेरो खान्जी कि सकिँदैन? एकचोटि सकिँदैन
सकिन्छ।
सबैजना साथीहरू भन्नुहोस् है फेरि।
सकिन्छ। एउटा यो खाइ यही भनेको चाहिँ आकेरो र सिमेरेको खान्जी के हो त्यो?
अघि पनि मैले भनिसकेँ है।
खोल्ने र बन्द गर्ने।
त्यसको बारेमा आउँदैन त।
खोल्ने र बन्द गर्ने।
खाइ हे, खाइ तेन तपाईँको जिखान र हे तेन जिखानको एकै ठाउँमा जोडे हो। खाइ हे भनेको ओपनिङ क्लोजिङ पसलको है। खाइ हे जिखान भनेर दिएको हुन्छ क्या डाइरेक्ट सर्ट फर्ममा। त होइन, यो पसलको के हो त साथीहरू? ओपनिङ र क्लोजिङ समय खाइ हे जिखान भन्छ। खाइ हेको मतलब नेपाली अर्थ चाहिँ ओपनिङ र क्लोजिङ। सिमारू भनेको दोआगा सिमारी मास होइन, दोआगा सिमारी मास जिदौसी, ढोका आफै बन्द हुन्छ भन्दाखेरि दोआओ सिमेरू, मैले ढोका बन्द गर्छु भन्दा सिमेरू है। यो चाहिँ अब सधैँ देखिरहेको खान्जी हो, खासै लेख्नु पर्दैन जसलाई लेख्नुपर्छ भने ओनेगासीमा फेरि प्र्याक्टिस गर्दै जाउँ, केही भएको छैन है त। अप्ठ्यारो लाग्छ भने त अब गर्दै जानु पऱ्यो नि त, कसैलाई मात्र सजिलो लाग्छ, कसैलाई गाह्रो पनि लाग्न सक्छ होइन त।
नपर्ला हौ सेन्सेई यो त।
त्यही भएर अब ल ओके, ज्या सोरेदेवा चुकिने कि मास्यो। रोकुजिउ सानमा छ तपाईँको चाहिँ आनको खान्जी। यो यसलाई ओन्योमीमा आन भन्दो रहेछ, कुन्योमीमा के हो, कुन्योमीमा छैन है। अब यो खाकी खाता पनि एकदम सजिलो छ साथीहरू, माथिबाट घरको छाना जस्तो है, इची नि सान अनि ओन्नानो हितो खान्जी क्या, सानदेखि तपाईँको चाहिँ है योन, योनदेखि तपाईँको चाहिँ गो रोक्कु अनि किको खान्जी, रुखको खान्जी कोरिदिने, रोक्कु सिची हाची क्यु जिउ, 10वटा धर्काबाट बन्दो रहेछ है त। इची नि सान, इची नि गोमेन नि, इची नि सान, सान अनि सानदेखि योन गो रोक्कु चिची हाची क्यु जिउ। सजिलो छैन त? यसो माथिको घरको छतको खान्जी कोरिदियो अनि त्यसपछि तपाईँको चाहिँ ओन्नानो हितुको खान्जी जोसेको खान्जी कोरिदियो अनि तलतिर रुखको खान्जी कोर्ने बित्तिकै आनको खान्जी भन्दो रहेछ। आन्नाई सुरु भनेको तपाईँलाई थाहा छ होइन? इची नि सान सी, यो के को खान्जी हो साथीहरू?
गाइडिङ गर्नु।
नाईको खान्जी, उचीको खान्जी होइन त? यसलाई के भन्छ? उची भित्र, उची गावा भित्रपट्टि। ओन्योमीमा नाई भन्छ, कुन्योमीमा उची, उची गावा भित्रपट्टि। भनेपछि आन्नाई भनेको चाहिँ गाइड गर्नु, फेरि भित्रपट्टि भन्ने अर्थ लाग्दैन है, निर्देशन गर्नु, बाटोहरू गाइड गर्नु, यसो चिजहरू म्यापहरू गाइड गर्नु होइन, तपाईँको टुरिस्टहरूलाई गाइड गर्नु, निर्देशन गर्नु भन्ने अर्थ लाग्छ। आन ओ सुरु भन्छ नि है, प्रपोज गर्नु, प्रस्ताव राख्नु केही कुराहरूको, फेरि माया प्रेमको होइन, केही कुराहरूको प्रस्तावहरू राख्नुलाई आन ओ सुरु भन्छ। आन भनेको प्रस्ताव के है, यहाँ सजेसन के के ल्याएछ, वास्तवमा चाहिँ प्रस्ताव, प्रपोज, माया प्रेमको होइन, काम कुराको प्रस्ताव राख्नु, प्रस्ताव राख्नु। तलतिरको छ 64 नम्बरको खान्जी, नाईको खान्जी है। अनियमीमा नाई, कुनियोमीमा उची। हामीले दुइटै जान्नु जरुरत छ है, अनियमी र कुनियोमी। यो खान्जीलाई सिङ्गल आयो भने उची भनेर उच्चारण गरिदिनुहोस्, कुनै अक्षरमा आयो भने नाई भनेर उच्चारण गरिदिनुहोस्, जोडेर आयो भने सिङ्गल आयो भने उची। सजिलो छ खाकी खाता, इची नि सान सी, इची नि सान सी, इची नि सान सी। यो पनि मैले धेरै कोर्नु पर्दैन जस्तो लाग्यो। ल खानाइ भनेको श्रीमती, इनाइ भनेको यति दिनभित्रमा तातोएबा इस्यु खान इनाइनी किते कुदासाई होइन, अथवा इस्यु खान इनाइनी, निस्यु खान इनाइनी, इचिनिची इनाइनी, फुचुका इनाइनी, हेन क्याकुसिते कुदासाई, फिर्ता गरिदिनुहोस् यदि तपाईँलाई त्यो सामान मन परेन भने इस्यु खान इनाइनी। ठ्याक्कै नेपालीको अर्थ यसको इनाइनी भनेको यति दिनभित्रमा भन्ने अर्थ लाग्छ, यति समयभित्रमा, दिन भन्न भनौँ फेरि है, कहिले हप्तामा पनि आउँछ, कहिले महिनामा पनि आउँछ, अनि समय भन्दा हुन्छ। विदिन इङ्ग्लिसमा भन्दा चाहिँ के भन्छ? विदिन, यति यति भित्रमा, नर्मली यति समयभित्रमा भन्दाखेरि इनाइ। उचिगावा भनेको भित्रपट्टि, कोकुनाई भनेको देशभित्र, कुनीको खान्जी र नाईको खान्जी छ कि होइन त साथीहरू? उचिगावा भनेको गावाको खान्जी अस्ति पढिसकेको छौँ हामीले।
पढ्यो।
भित्र।
केही छ भने भन्नुहोस् है, अलिक स्पिड भयो भने भन्नुहोस् है, अलिक त स्पिड त जानै पर्छ। ल तलतिर छ 65मा जाउँ। 65को खान्जी पनि सजिलो छ है। यो कोदोमोको को खान्जी र योको खान्जी अलिकति उस्तै उस्तै देखिन्छ, नझुक्किनु होला।
कोदोमोको कोमा चाहिँ हाम्रो यस्तो मात्र हुन्छ क्या, यो यस्तो हुँदैन, यो चुच्चो हुँदैन है, यस्तो मात्र हुन्छ, एउटा रेखा जस्तो इची जस्तो मात्र हुन्छ है। यसो विचार गर्नु होला, कोदोमोको खान्जीमा चाहिँ यस्तो मात्र हुन्छ भने है, यस्तो मात्र हुन्छ भने तपाईँ यहाँ चाहिँ यस्तो टाइपको हुँदो रहेछ, त्यही भएर नझिकिनु होला यसलाई।
अर्को चाहिँ
यो भन्दो रहेछ यसलाई, यो खान्जी जहाँसुकै पनि यो त्यहीको यो काकी खाता म यासुई देश नै मिनासान। लेख्ने तरिका पनि सजिलो छ के, हेर्नु त, यसो काताकानाको मा जस्तो कोरिदियो, इची नि सान सी, चारवटा धर्काबाट इची नि सान सी है। सजिलो छ लेख्ने तरिका, गाह्रो छ त? इची नि सान सी, यो त्यहीको यो, यो त्यही भनेको योजना, यो सिउ सुरु भनेको तयारी गर्नु केही कुराहरूको है, प्रिपेयर गर्नु, यो सिउ सुरु। यो याकुको खान्जी है, याकु सान्ची पुङ्गुराई खाखारी मास भन्छ नि है। यो याकु मात्र भनेको चाहिँ के हो के हो, यो खाताकानामा छ नि त, त्यही हिसाबले गर्दा। अब तर यो याकुको पछाडि कुनै अङ्क आयो भने चाहिँ फेरि लगभग भन्ने अर्थ लाग्दो रहेछ। यो याकु भनेको इमिका वखारीमा चाहिँ के हो के हो, तर यसरी याकुको पछाडि कुनै यति भनेर कुनै तपाईँको अङ्कहरू आयो भने, जस्तै 30 मिनट जति, 30 रुपियाँ जति होइन, हरेक कुरा सबै अङ्क आउनु पऱ्यो नि त। याकुको तपाईँको चाहिँ पछाडिपट्टि याकु सान्जिपुन गुराई, याकु भनेको लगभग, यो याकु भनेको छ हजुरहरूलाई थाहा छ है, बुकिङ गर्नु।
यो स्यु भनेको चाहिँ के भन्नुभएको थियो?
है, यो स्यु भनेको चाहिँ प्रिपेयर गर्नु अथवा पूर्व तयारी गर्नु भन्ने पनि अर्थ लाग्छ है। प्रिपेयर गर्नु केही कुराहरू, पुनः अध्ययन गर्नु। तलतिरको खान्जी छ, यो अगाडिपट्टिको खान्जी के को खान्जी हो साथीहरू? पटक पटक आइरहेको खान्जी, इतोको खान्जी है, धागो खान्जी है।
इतो।
इची नि सान सी गो रोकु सिची हाची क्यु, 9वटा स्ट्रोकबाट बन्दो रहेछ। नेपालको झन्डा तर उल्टो है, नेपालको झन्डा चाहिँ अलिकति सुल्टो हुन्छ, यो चाहिँ उल्टो टाइपको नेपालको झन्डा जस्तो। खान्जी भनेको इमेज पनि राख्ने हो क्या, यस्तो टाइपको भनेर है, यस्तो टाइपको भनेर। खान्जी भनेको हामीले रटेर हुँदैन साथी, रटेर कहिले पनि रट्न सकिँदैन, इमेज राख्ने हो, यस्तो खालको हुन्छ है भन्ने टाइपको इमेज राख्ने है त। 9वटा स्ट्रोक, इची नि सान सी गो रोकु सिची हाची क्यु। सकिन्छ? सकिहाल्छ नि, कोरिनु पर्यो, पटक पटक प्र्याक्टिस गर्नु पर्यो है। प्र्याक्टिस गर्नु भएन सकिँदैन है। अब यतिले मात्रै पुग्दैन नि त, हजुरहरूले घरमा पनि प्र्याक्टिस गर्नु पर्यो। यहाँ त मैले त एउटा बाटो देखाउने मात्र यसरी है साथीहरू भनेर, बाँकी अभ्यास गर्ने मेहनत गर्ने त हजुरहरूको बस। जसले मेहनत गर्छ ऊ पास हुन्छ, जसले मेहनत गर्दैन, मेहनत नगर्नेलाई अस्ति मैले भनिहालेँ होइन, कौन खाइ वा गोमेन नासाई भन्छ तपाईँलाई रिजल्टले पनि है। योचोटि चाहिँ माफ गर्नु होला है, जी खाइनी गाम्बाते खुदासाई भनेर भन्छ तपाईँहरूलाई। ओके, अब रेस्टुरेन्टसँग सम्बन्धित शब्दहरू हामीले खान्जी त पढ्यो, पढेको कुराको कतिको भ्यालु भयो त, कतिको हामीले प्रभावकारी भयो त क्लास भन्ने कुरा यो खान्जीबाट पनि थाहा हुन्छ। या मिनासान ओयोमी कुदासाई, सबैले पढ्नुहोस्।
जुन बिच्यु।
जुन बिच्यु।
जुन बिच्यु भनेको के हो त?
जुन बिच्यु।
भनेको तयारी गरिरहेको समय।
अब यसरी यत्रो तपाईँको चाहिँ यहाँ फुता, यसलाई फुता भन्छ, यो फुता ट्याग चाहिँ झुन्ड्याइरहेको छ, जुन बिच्यु भनेर छ। यहाँभित्र गएर छिरेर जान मिल्छ त? मिल्दैन। हामीहरू नेपालीको पारा के भन्छ भने अब ए जेसुकै होस्, जुन बिच्यु के होस्, तयार हुँदै रहेछ, खाना पाक्दै रहेछ, जाउँ खानालाई भनेर छिरिहाल्छ। जुन बिच्यु भनेको चाहिँ त्यहाँ अब टेबलहरू व्यवस्थापन गर्ने, खानेहरू पुरा पाके नपाकेको तयारी हुँदै गर्ने, कस्टमर आउँदाखेरि बस्ने ठाउँहरू सेड्युल हुने, सरसफाइ हुँदै गर्ने भएकोले गर्दाखेरि यतिखेर चाहिँ खाइतेवा इकेनाइ, छिर्यो भने हुँदैन, छिर्नु हुँदैन, हामी त्यहाँभित्र छिर्नु मिल्दैन, यत्रो जुन बिच्यु भनेर लेखिरहेको छ। ओसु भनेको तपाईँलाई थाहा छ, ढोकाको पछाडिपट्टि ओसु है, पुस गर्नु।
गर्नु।
हिकु, हिकु भनेको के हो साथीहरू?
गर्नु, तान्नु।
तान्नु।
एग्यो।
अब यो पसलमा छिर्न मिल्छ कि मिल्दैन? बाहिरपट्टि ढोकामा यसरी एग्यौचु भनेर त्यो पेपरमा टाँसेको छ भने
मिल्छ।
मिल्दैन।
है, मजाले मिल्छ। एग्यौचु भनेको व्यापार भइरहेको छ, त्यहाँ तपाईँ त्यहाँभित्र गएर मजाले मस्त रामेन खाएर चाहिँ निस्कन सक्नुहुन्छ।
नयाँ ठाउँमा त।
ओके, अर्को तल मासतिर पढ्नुहोस् यिनीहरू। यो पनि, यो चाहिँ ठ्याक्कै हाम्रो पसल, रामेन पसल अथवा तपाईँको चाहिँ मिसेको
本日は閉店いたしました。
ढोकाको पछाडि हुने फर्म हो यो। सबैले पढिदिनु होला। ओनेगाइसिमास।
日本は閉店いたしました。営業
本日は
閉店時間
閉店いたしました。
本日は閉店いたしました。
ल, ओके है।
営業
閉店開
店。閉店
पढिसक्नुभयो हजुरहरू?
सक्यो सेन्से।
ल, म्युट गरिदिनु होला पढिसक्नुभयो भने। होन्जिचुवा होइन, आज चाहिँ तपाईँ के रहेछ साथीहरू, के खान्जी मासतिरको हेइतै हो कि खाइतै हो? हेइतै होइन, हेइतै इतासिमास्ता भनेको छ। होन्जिचुवा हेइतै इतासिमास्ता भनेको चाहिँ आज चाहिँ के भएको छ त? बन्द भइसकेको छ भनेर लेखेको छ। एग्यो जिखान तपाईँको एग्यो अन्नाइ गोमेन्ने, एग्यो अन्नाइ भनेको व्यापारको अन्नाइ गरेको भनेको कति बजेबाट कति बजेसम्म यो पसल खुल्छ त है। तपाईँको चाहिँ खाइतेन ओपनिङ समय 9 बजीबाट रहेछ। हेइतेन चाहिँ कतिबाट रहेछ? क्लोजिङ चाहिँ तपाईँको चाहिँ 21 बजे भनेको बेलुकाको योरुनो कुजी, कुजी होइन सम्म चाहिँ रहेछ। टेक्यु हि भनेको भर्खर अस्ति पढेको छौँ यो
तोकिएको बिदाको समय।
तोकिएको बिदाको समय भनेको निचियोबी गेचियोबी खायोबी, खायोबी रहेछ। गो योयाकु उकेता मावरी मास, यो गो योयाकु उकेता मावरी मास भनेको चाहिँ तपाईँहरूले अहिले चाहिँ के गर्न सक्नुहुन्छ? योयाकु गर्न सक्नुहुन्छ, योयाकु गर्नलाई अनुमति छ भन्नु खोज्यो। अब योयाकु गर्नु पर्यो भने फोन नम्बर माध्यमबाट, अहिले त डिजिटल जमाना छ, इन्टरनेटहरूको माध्यमबाट पनि होइन नेतो देमो योयाकु सुरुको तोका देखिमास। त्यहाँ मिनासान कोकोमादे दाइजोबु दात्तारा रेन्स्यु नि इकिमास्यो। तादासी हो नि मारु चुकेनासाई। अब यहाँ चाहिँ तपाईँले बोलेर हुँदैन है, धेरै हल्ला हुन्छ, हल्ला भयो भने क्लासको प्रभावकारी क्लास पढे जस्तो हुँदैन कि। सोसिते ने मिनासान इचिबान मे। अब मैले पढेँ भने फेरि भ्यालु हुँदैन, तपाईँहरूले कमेन्ट गर्नुहोस् है। इचिबान मे नानी नानी आइतेरो हुन्छ कि सिमातेरो हुन्छ, कमेन्ट गर्नु होला ओनेगाइसिमास। ल त सबैले म्युट राख्ने आफ्नो आफ्नो, सबैजनाले ए कमेन्ट गर्नुभएको छ। सोनु तामाङ राई, सुनिता, विनिता राणा है, अलिक कमेन्ट आएन है, पढ एकदम हुनु पर्यो कि एकदम एक्टिभ हुनु पर्यो है सबैजना। जा मिनासान ए देश ने जा ओके। एग्यो जिखान भनेको एग्यो च्यु होइन, एग्यो च्युमा चाहिँ ओमी सेवा आइतेरो हुन्छ, सही कुरा हो है। अब यो खान्जी पढ्न जान्नु पर्यो, यो खान्जी जानेपछि त आइतेरो हो कि सिमातेरो भन्ने जानिहाल्नुहुन्छ। भर्खर पढेको खान्जी एग्यो च्यु भनेको व्यापार भइरहेको छ, मिसेवा पसल चाहिँ के हुन्छ त आइतेरो भनेको खोलिरहेको हुन्छ, एग्यो च्यु भनेपछि त्यहाँ छिर्न मिल्यो। 2 नम्बर निबानमे, 2 नम्बरको पनि यो मुजी खाङ्गा आरिमास नोदे च्यान्तो ओयोमी कुदासाई। जा मिनासान सिक्खारी ओयोमी कुदासाई। ल ओके, बी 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 है, नपढिकन एन्सर आइसकेको छ। सबैजना ट्यालेन्ट छ हाम्रो साथीहरू, सबैजना बी हो। जा सोरेदेवा कोताए खाकुनिन सिमास्यो है। ओके, तपाईँको चाहिँ जुन बिच्यु भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, पसलभित्र तयारी भइरहेको छ, केही कुरा सिटहरू मिलाउने, ओक्याकुसामाहरू बस्ने सिटहरू मिलाउने, सरसफाइका क्रमहरू भइरहेकोले गर्दा ओमिसे नि हाइरे नाइ है, हाइरे नाइ भनेको प्रवेश गर्न मिल्दैन त, छिर्न मिल्दैन। कोताएवा बी सबैजनाले मिलाउनु भएको छ। यत्तिकै मिलायो भने त तपाईँहरू यो लेभल भयो भने त हामी सबै एकजना पनि फेल हुँदैनौँ, तर यो लेभल चाहिँ कन्टिन्यू हुनु पर्यो है। ओके, टेक्युबी गोमेने मैले नै पढिदिइरहेछु है, गोमेने मिनासान ओयोमी कुदासाई आफ्नो मनमा नै पढ्ने अनि एन्सर लाउने, बस अन्तिममा मैले पढिहाल्छु। आरू हुन्छ कि नाइ हुन्छ है ओनेगाइसिमास। सबैजनाले ए कमेन्ट गर्नुभएको रहेछ। उर्मिला तामाङ राई, अस्मिता है, मनिषा सान राई, सुनिता सान, लक्ष्मी घिसिङ, दुर्गा सान। ओके मिनासान सबैजनाले ए कमेन्ट गर्नुभएको छ भनेपछि तेक्यो हि ओमिसे नि वा किमाता यासुमी नो हि गा आरु अथवा नाइ भनेपछि तपाईँको आरु। तेक्यु हि भनेको तोकिएको बिदाको दिन हो। तोकिएको बिदाको दिन भनेको त मिसेनी किमात्ता यासुमिनो हिगा आरु। कोताए वा ए देश नै सबैजनाले मिलाउनु भएको छ है। ज्या योन बान मेनी इकिमास्यो। ज्या मिनासान योन बान नो बुन्स्यो म ओयोमी कुदासाई। यो मुजी खाङ्गा आरिमास। मनमा नै पढिदिनु होला हजुरहरू पढ्दाखेरि, आवाज निकाल्नु पर्दैन। ओके, कमेन्ट सुस्मिता तामाङ बी। मैले हेरिरहेको छु, सबैको नाम हेरिरहेको छु है, सबैको वाचन गर्न नसक्यो भने चाहिँ। ओके, बी नै मिनासान तब बी त मास सजिलो छ है। एग्यो अन्नाइ तपाईँको चाहिँ मिसेनी चुइतेनो इन्फर्मेसन हो। अन्नाइ भन्ने बित्तिकै धेरै मैले बोल्नै पर्दैन है। इन्फर्मेसन भनेको इन्फर्मेसन, इन्फर्मेसन। एग्यो अन्नाइ भनेको व्यापारको अन्नाइ गर्नु क्या, भनेको त्यो व्यापारको बारेमा प्रचार प्रसार गर्नु, अन्नाइ गर्नु, यस्तो यस्तो छ यहाँ, यस्तो यस्तो छ, यो खानेकुरा पाउँछ भने मिसे नि चुइतेनो पसलको बारेमा के गर्नु, जानकारी गराउनु। कोताए वा बी। गोबान मे जा मिनासान गोबान मे नो बुन्स्यो म सिक्कारी ओयोमी कुदासाई। पढ्ने समय छ हेर्दै हेर्नु होला, मजाले हेर्ने। ओके, कमेन्टमा जानुहोस्। सबैजना ए है, एकजनाले ए हालेर ए सबैले ए हाल्नुभयो भने तपाईँको भ्यालु हुँदैन, आफूले बुझेर हाल्ने है साथीहरू। ल है, यो याकु उकेता मावरी मास अघि भर्खर हामीले व्याख्या गरेको कुरा हो। उकेता मावरी मास भनेको तपाईँले अहिले चाहिँ बुकिङ गर्न सक्नुहुन्छ। यो याकु देकिरु कि देखिनाइ हो, देकिरु, कोताए वा देकिरु। रोगबान मे। ल 6 नम्बरको पनि पढ्नुहोस्, एन्सर छान्नुहोस्। यहाँ त सबै खान्जीमै रहेछ, मैले बोलिनँ ल, त्यही हिसाबले गर्दा एकछिनमा बोलौँ ल। ओके, नकोर्नु होला यसरी। अनि ओनेगाइसिमास मैले कोरिरहेको छु त, बाठो भएर नगर्नु त साथीहरू। यता कमेन्ट गर्ने ठाउँ छ त तपाईँहरूको होइन? यत्रोजनामा कमेन्ट हेर्नु न, कम कम एकदमै कम छ है। नबुझेर हो कि थोरैले बुझ्नुभयो हो कि? ज्या नै मिनासान। ओके, गो तपाईँको चाहिँ यो याकु खाकुनिन मेरु ओ मिखा इगाई इनाइनी ओकुरिसिमास भनेको छ। यो इगाई भनेको भनेको तपाईँको चाहिँ बाहिर भइहाल्यो, इनाइ भनेको यति दिनभित्रमा भन्ने भइहाल्यो। कोताए वा इनाइनी। अनि गो यो याकु खा तपाईँ खाकुनिन मेरु ओ मिखा इनाइनी ओकुरिमास। तपाईँले के यो याकु गरेको त्यो होइन, मेलहरू चाहिँ 3 दिनभित्रमा ओकुरिसिमास भनेको पठाउँछु भन्ने कुरा लाग्यो। 3 दिनभित्रमा के समय, इनाइनी भनेको 3 दिनभित्रमा। ओके, 7 नम्बरको खान्जी अलिक अप्ठ्यारो अप्ठ्यारो छ है, त्यो मैले एकछिन अब तपाईँहरूलाई प्रोनाउन्सिएसन गरिदिन्छु। अहिले एन्सर मिलाउनुहोस्, यो तपाईँले नबुझिकन त एन्सर मिलाउनु हुन्न होला पक्कै पनि है। ल 7 नम्बरको गर्नुहोस् त, यो मुजी खङ्गा आरिमास। Okay, B B B B B है। अलरेडी कमेन्ट धेरैजनाको आइसकेछ। बी देश नै मिनासान कोताएवा। त्यहाँ ओकुज्यौ चिउस्याज्यौ, ओकुज्यौ भनेको चाहिँ छतमाथि, छतमाथिको भागलाई ओकुज्यौ, चिउस्याज्यौ भनेको पार्किङ स्थल। जापानमा अधिकांश ठुला ठुला मलहरूमा पार्किङ स्थल अन्डरग्राउन्डमा होइन, घरको माथि छतमा हुन्छ मलहरूमा है। यो इयोन मलहरूमा है,
एकीमा नि हुन्छ।
तपाईँको स्टेसन एकीहरूमा छतमाथि पार्किङ स्थल चाहिँ। भनेपछि ओकुज्यौ चिउस्याज्यौ वा योरु कुजी नि होइन, अब भर्खर पढेको खान्जी हो। सिमारी मास नोदे गोचिउ कुदासाई। तपाईँको चाहिँ छतमाथि हुने पार्किङ स्थल चाहिँ 9 बजे बन्द हुने भएकोले गर्दा ख्याल गर्नुहोस्, रातिको 9 बजे बन्द हुने भएकोले गर्दा तपाईँले अब 10-11 बजीसम्म मस्त त्यहीँ राख्नुभयो भने भरे निस्केर आउन मिल्दैन बन्द भइसकेपछि, ख्याल गर्नुहोला भन्ने कुरा हो। सोनाए मासदेखि आएको है खान्जी हो, मिलाउनुसँग त प्रसङ्गै मिलेन है। के खान्जी होला सेन्से भनेर नसोध्नु होला, भर्खर पढेको खान्जी हो। 8 नम्बरमा जाउँ। मनमा नै पढ्ने कि त म्युट गरेर पढ्ने, आवाजै निकालेर म्युट गरेर है। ओके, ए ए ए ए ए कमेन्ट गर्नुभएको छ नि। मिनासान आनो मिसेवा याकु खाकु गोजिउ सिउरिनो वाइन ओ सोनाएतेरु। सोनाएरु भनेको अघि म त मैले भनेको थिएँ केही कुराहरू सामानहरू तयार गर्नु भने चाहिँ आनो मिसेवा ऊ त्यो पसलले चाहिँ याकु हुन्छ है, सिधै याकु गोजिउ सिउरी भनेपछि 50 प्रकारको, सिउरी भनेको प्रकार, 50 प्रकारको वाइनहरू चाहिँ तयार गरिरहेछ भन्ने कुरा। ऊ त्यो पसलले 50 प्रकारको के भने कति प्रकारको वाइन हुँदो रहेछ यो त साँच्चै हुन्छ त, 50 प्रकारकै हुन्छ त रियलमै? खाने साथीहरूलाई थाहा होला, वाइन खाने साथीहरूलाई है।
50 भन्दा बढी हुन्छ।
50 प्रकारको है।
जापानको फेमस, अलिकति फेमस वाइन चाहिँ कुन हो? रक्सी क्या?
जापानको फेमस मलाई पनि थाहा भएन है, म रक्सी खाँदिनँ।
अलि एक दुईवटा बिरु।
नियोन्स्यु हो, नियोन्स्यु।
नियोन्स्यु रक्सी भन्दा पनि अब नियोन्स्यु हो, रक्सीको लोकप्रियमा चाहिँ नियोन्स्यु नै हो। अब के अरे वाइनहरूमा त अब धेरै प्रकारको हुन्छ, बुदोको, मिखानको है, फलफुलहरूमा यसमा अब विभिन्न प्रकारको हुन्छ है। जिनहरू भनेको अर्को फेरि रक्सी पर्यो, खाट भयो, अब है यही भन्ने कुरा छैन। तर निहोन्स्यु एकदमै लोकप्रिय छ, सबैले खाने, जापानीहरूले खाने नै निहोन्स्यु हो।
बियरमा किरिन।
बियरमा नामा बिरु धेरै खान्छ जस्तो लाग्छ मलाई, नामा बिरु।
नामा बिरु।
एकदमै धेरै जता पनि के रेस्टुरेन्टतिर यो इजाखायातिर है छिर्ने बित्तिकै त्यही जसले पनि त्यही लडाइराखेको हुन्छ है। तलतिर जाउँ। ओके, तातासी योमिनी मार्चुके नासाई। अब खान्जी एक्जाममा यसरी नै आउने हजुरलाई है, फाइनल एक्जाममा त त्यो 14वटा खान्जी चिन्ने त त्यही दुईवटा प्रसङ्गमा आउँछ। एउटा प्रसङ्ग चाहिँ मासतिर तपाईँको यसरी डाइरेक्ट पनि दिँदैन फेरि, त्यहाँ तपाईँको चाहिँ एउटा सेन्टेन्स दिन्छ, सेन्टेन्सको मुनि अन्डरलाइन लगाएको हुन्छ, अनि अन्डरलाइन लगाएको जस्तै तपाईँको चाहिँ यो खान्जीको अन्डरलाइन लगाएको छ भने तपाईँले फुरिगानामा छान्नु पर्यो कि यो खान्जी के को के खान्जी हो त। अर्को तपाईँको चाहिँ फेरि अर्को फर्ममा के हुन्छ त, तलतिरको यस्तो टाइपको हुन्छ, फुरिगानामा दिएको हुन्छ, खान्जीमा छान्नु पर्यो। यसरी आउने है एक्जाममा जम्मा 14वटा हामीलाई खान्जी मात्र चिन्ने आउँछ फाइनल एक्जाममा 14वटा। ओके, भनेपछि यो खान्जी के को खान्जी हो त? कोरेवा नान्नो खान्जी देश मिनासन।
एग्यो।
एग्यो भनेको कुन होला? 1 2 3 सबै एग्यो जस्तै देखिन्छ त। एग्यो शुद्ध हेर्ने है, झुकिन्छौँ हामी यहाँ सबै एग्यो, यो पनि एग्यो, ठ्याट फ्याट्टै हेर्दाखेरि त्यस्तै देखिन्छ है यो पनि। त्यही हेरेर मजाले हेरेर मजाले पढ्ने क्या, मजाले पढ्यो भने त छुटिन्छ नि त। एग्यो भर्खर लेखेको खान्जी हो यो हामीले है।
जुनबी।
जुनबी।
यनबान।
अन्नाई।
आने कि अन्नाई हो कि?
अन्नाई।
यनबान।
यनबान।
योयाकु।
योयाकु इचिबान।
इचिबान। तादासी खान्जी नि मारुचुके नासाई। अब एक्जाममा यसरी आउँछ तपाईँलाई फुरिगानामा है, फुरिगानामा अन्डरलाइन लगाएको हुन्छ एक्जाममा, अनि त्यो अन्डरलाइन लगाएको चिन्नु पर्यो। ल यो सिउ सुरुको खान्जी भर्खर पढ्यो खान्जी।
साम्बान।
साम्बान।
खाइ हे ओपनिङ र क्लोजिङ भर्खर पढ्यो खान्जी।
निबान।
सानबान।
सानबान।
खाइ हे। अलिक मिस कति साह्रो डिस्टर्ब पो हुँदो रहेछ है, गाह्रो पो हुँदो रहेछ है साथीहरू। ज्या सानबान देश नै। उचिगावा। निबान। सोनाएरु।
यनबान।
योनबान।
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 मेसेज गरौँ हो यो भयो।
कस्तो दिमागै कस्तो टाउकै खाने गरेर हल्ला भयो है।
ल अब हल्ला हुँदैन, अब बन्द।
तपाईँ पनि बोल्नु क्या अनि दुख्दैन टाउको।
दाइ ल म्युट गर्नुहोस् अब बल्ल।
भयो भयो, झगडा नगरौँ।
के हो र, कस्तो रिस उठ्ने कुरा गरेको हो र यो अनि?
ल हल्ला नगरौँ है, यो रेन्स्युमा अलिअलि हल्ला त भइहाल्छ है। अब धेरै हल्ला भयो भने म्युट गरेर अघि के अप्सन चयन गर्नु, एन्सर पठाउने, चेक जाँच गर्ने। यो चाहिँ अलिक छिटो हुने हिसाबले गर्दाखेरि तपाईँहरूलाई वाचन गर्न लाग्यो।じゃあ皆さんごめんね。第2週間को फुचुखामेから勉強してきましょうね。禁煙となっておりますभनेर भनिरहेको हुन्छ रेस्टुरेन्टभित्र है। कोनो मिसेवा किन एन तोनाते ओरिमास भनेर तपाईँको चाहिँ बाहिरपट्टि यत्रो ब्लक लेटरमा लेखिरहेको हुन्छ। भन्नुको मतलब यो पसलमा चाहिँ तपाईँले धुम्रपान गर्नु पाउनुहुन्न धुम्रपान गर्नलाई निषेध गरेको त छ।
निषेध गरिएको छ।
किन्सी सारेते ओरिमास होइन, किन्सी सारेते ओरिमास भनेको निषेध गरिएको छ। यो किन एन, किन्सीको किन एन भनेको धुम्रपान निषेध। अर्को चुरोट पिउने ठाउँहरू पनि हुन्छ स्पेस, त्यसलाई भन्छ किचु एन सुपेसु। किचु एन र किन एनमा फरक छ। एनको एन खान्जी एउटै हो, तर अगाडि चाहिँ किनको ठाउँमा किचु हुन्छ। किचु एन सुपेसु भनेको चाहिँ तपाईँको चाहिँ चुरोट पिउने ठाउँ, तोकिएको ठाउँ हुन्छ क्या जापानमा है। तपाईँको जताततै बाटो बाटोमा हाम्रो नेपालको जस्तो है चुरोट सल्काउँदै तपाईँको खाँदै अझ तपाईँको बाटोतिरै ठुट्टाहरू फाल्दै है मिच्दै हिँड्ने गर्छ भने यहाँ चाहिँ मिल्दैन। त्यस्तो थपामा त गाह्रो छ यहाँ त है।
तर हाम्रोतिर त गाडीमा चुरोट तान्दै हिँड्छ सर।
जापानमा गाडीमा चुरोट तान्न मिल्छ, तर ठुट्टा बाहिरमा फाल्नु मिल्दैन। त्यो गाडीमा चाहिँ अब उनीहरूले नेग्लिजेन्स गरेको भने सबै त्यो पब्लिक ठाउँमा चाहिँ खान मिल्दैन कि वास्तवमा चाहिँ नियम अनुसार।
हामी त उतातिर जानुपर्छ। ए पब्लिकमा देखियो नि गाडीहरू
अब गाडीभित्र चाहिँ उनीहरूले गाडीभित्र त खाए तापनि उनीहरूले त्यो तपाईँको चाहिँ बाहिरपट्टिको ग्लासहरू खोल्दैन होला नि त होइन, बाहिर गन्ध स्मोक आउँदैन, त्यो हिसाबले गर्दा खाए पनि उनीहरूले त एस्ट्रेहरू सँगै बोकेर हिँडिन्छ।
अँ।
गाडीभित्र खाँदा त के फरक परेन, तर बाटो बाटो खाँदै हिँड्नु भएन, ठुटाहरू फाल्दै हिँड्नु भएन भन्ने कुरामा त उसको गाडीभित्र त उसको पर्सनल कुरा हो नि।
नखानेलाई त गाह्रो हुन्छ होला, हुँदैन?
है। नखानेलाई गाह्रो हुन्छ, नखाने कमाइ हुन्छ यहाँ है।
नखाने अगाडि खाँदैन, पर्सनल गाडी लिएर हिँड्छ अनि देखे मात्रै हो।
तर यहाँको मान्छेहरू चुरोटहरू नखाने कमै हुँदो रहेछ।
ए
अब हामी जो मान्छे जहाँ टक्सी चुरोट खाँदैन त्यो मान्छे चाहिँ लाई के के न के रोगले भेटिरहेको हुन्छ। जस्तो मैले अध्ययन गर्दाखेरि जो चुरोट जहाँ टक्सी धतुरो सबै खाएर हिँड्छ ऊ मान्छे हेल्दी हुन्छ क्या, के हुँदैन।
सही भन्नुभयो सेन्से, यो चाहिँ ठिक हो।
अब यसो है, म प्रायः केही खाँदिनँ, बिमार भएको भएको हस्पिटल गएको गएकै गर्छु।
हो।
सेम रहेछ सेन्से, म पनि।
स्मोकहरू पनि गर्दिनँ है, स्मोक गर्दिनँ पहिलो कुरा है। अब अल्कोहलहरू भनेको चाहिँ हामी गेट टुगेदर त्यस्तै तपाईँको चाहिँ तान्ज्यौबी खाइहरूमा त्यस्तोमा खायो भने खायो वाइनहरू, नत्र खाँदिनँ। तर समस्या त्यस्तै व्यक्तिलाई हुँदो रहेछ, खाने जो मान्छे झल्लु भएर लडेर हिँड्छ त्यो मान्छेलाई केही हुँदैन रहेछ, जति खाए पनि के रक्सीले बाँचेको मान्छेहरू पनि अझैसम्म 70 80 90 वर्षमा हाम्रो गाउँघरमा बुढोपाकाहरू है सुर्ती तानेको ताने, अब चुरोट पिउँदैनन् गाउँघरमा, कहाँ चुरोट पिउनु पैसा हुनु पऱ्यो नि त, गाह्रो छ है। सुर्ती तपाईँको चुरोट है तानेको तानेको, तर ती बुढापाकाहरू यति हेल्दी हुन्छ, न बिराम न रुगा है, अहिलेसम्म हस्पिटल गएको देखेको छैन।
त्यो मान्छे बिरामी हुँदैन, सिधै मर्छ।
अब यहाँ तपाईँको जापानमा पनि अधिकांश बुढोहरू क्या, बुढो बुढो मान्छेहरू हेर्नु त, चुरोट नखाने मान्छे हुँदैन त्यो बुढोहरू 80-90 वर्षको यसो हेर्नु न, त्यो कोन्बिनीतिर लसनतिर बाहिरपट्टि पक्क पक्क तानिरहेको हुन्छ।
25-30 मिनटमा 4-5 वटा खाइदिन्छ।
प्रसङ्गमा आएको कुरा हो, फेरि फाल्तु कुरा गर्यो नभन्नु होला, विषयवस्तुमा आएर चुरोटको विषयमा आएर मात्र हो। र किनेनको तलतिर जाउँ साथीहरू, सर्टसटीको खान्जी अध्ययन गरौँ हामी, एकदम सजिलो छ, खाकी खाता पनि त्यस्तो गाह्रो छैन। अगाडिको खान्जी त हामीले चिन्छौँ है, के हो खान्जी हो साथीहरू? अगाडिपट्टिको खान्जी, अगाडिको खान्जी के को होला है?
अगाडिको खान्जी
आगो खान्जी होइन त?
खाको खान्जी।
इची नि सान सी, यो के को खान्जी हो? इची नि सान सी, आगो खान्जी है। स्ट्रोक मिस्टेक भएको भन्ने इची नि सान सी यसरी कोरिन्छ स्ट्रोकमा चाहिँ। अब त जसरी कोर्दा पनि हुन्छ, स्ट्रोक बिगारेर कोरे पनि आफूले कोर्नु चाहिँ सक्नु पऱ्यो है। अब त्यसमा केमुरी भनेको त तपाईँलाई थाहा छ, केमुरी भनेको जेको पनि हुन्छ, ताबाकोनो केमुरी पनि हुन्छ, आगोको केमुरी पनि हुन्छ है। तपाईँहरूलाई यहाँ कुन्द्रेनहरू पनि गराउँछ होला कम्पनीतिर, प्रायः काम गर्ने खाइसातिर तपाईँको चाहिँ है हिनान कुन्द्रेनहरू गराउने बेलामा
त्यसले गाडीको साइलेन्सरबाट निस्केकोलाई पनि केमुरी नै भन्छ।
सबै धुवाँ हो, केमुरी नै हो, धुवाँ भनेपछि धुवाँ हो। ल त्यसै त्यो ताइकेन केमुरी भन्ने तपाईँको चाहिँ एक्सर्साइज भयो भने एउटा कुन्द्रेनहरू, कुन्द्रेन भनेको प्रशिक्षण ट्रेनिङहरू पनि गराउँछ। कस्तो अवस्था भन्दा तपाईँको चाहिँ खाजीगा हासेसिता बाइवा भन्ने चाहिँ आगो पैदा भएको बेलामा रेस्टुरेन्टमा आगो लागेको, काम गर्ने रेस्टुरेन्टमा खासतिर आगो पैदा भयो भने आफू कसरी जोगिने, आफ्नो शरीर कसरी जोगाउने, त्यहाँ त धुवै धुवाँ भएको हुन्छ है, त्यो धुवामा आँखा पनि देखिँदैन, कसरी जोगिने भन्ने विषयमा कुन्द्रेनहरू पनि गरिरहेको हुन्छ, त्यसलाई भन्छ केमुरी ताइकेन भने है। अब यहाँ केमुरी भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो, केमुरी भनेको धुवाँ रहेछ। धुवाँलाई यो तपाईँको चाहिँ कुनियोमीमा केमुरी, ओनियोमीमा एन भन्दो रहेछ। ए किन एनको एन, किचु एनको एन है, फेरि को एनको एन होइन है साथीहरू, अर्कै हुन्छ कान्छी, नझुकिनु होला। भनेपछि तपाईँको चाहिँ किन एन भनेको के रहेछ त? धुम्रपान निषेध। अब खान्जी लेख्नु पर्यो मेन कुरा है किन एनको। ओके, ज्या मिनासान इसोनी खाकिमास्यो, सँगै लेखौँ है त। इची नि सान सी लेख्नुहोस् है, सँगसँगै कोर्नुहोस्। इची नि सान सी गो रोकु सिची हाची क्यु जिउ जिउ इची जिउ नि जिउ सान। तल दोयोबीको खान्जी जस्तो है साथीहरू, गमेन किन कोरेन? के मुरीको खान्जी पटक पटक कोर्नुहोस्। कतिवटा स्ट्रोकबाट भन्दो रहेछ? 13वटा स्ट्रोकबाट। इची नि सान सी है गो रोकु सिची हाची क्यु जिउ है जिउ इची जिउ नि जिउ सान। हजुर भाइ दोजो कसैले प्रश्न गर्नु खोज्नुभयो जसलाई मैले स्किप गरेँ जसलाई गोमेन नै हाई म बोलिरहेको थिएँ त्यही भएर नबोलेँ है। ओनेगाइसिमास।
एनको खान्जी छ नि।
हजुर।
जस्तो त्यो खाएको खान्जी नि त दोयोबीको माथिको त्यो आदि छ नि, ओसाकेको जस्तो खान्जी क्या।
कुन चाहिँ? हजुर हजुर।
त्यसलाई के भन्छ छुट्टै?
यसलाई ओसाकेको नै खाताची भन्ने हो, यसलाई नै यही भनेर भन्दैन यो खान्जीलाई मात्र चाहिँ फेरि ओसाकेकै खाती चाहिँ हो। सान्जी जस्तै उदाहरणको लागि इची नि सान्जी, यो सान्जी आउने बित्तिकै यो खान्जी आएपछि के हुन्छ त?
रेडिकलमा पर्दैन सेन्से, 200 कतिवटा रेडिकल छ भन्नुहुन्छ नि।
ओसाके है त। यसको रेडिकल भनेको ही हो, यो खान्जीको रेडिकल ही भनेको के हो?
अँ, यही हो। रेडिकल हो।
आगो है। यो खान्जीलाई मात्र तपाईँको चाहिँ अब ओसाकेको खाताची भन्दा पनि केही फरक पर्दैन, ओसाके नै चाहिँ हो। ओसाकेमा चाहिँ अगाडि सान्जुई हुन्छ, सान्जुई भनेको तपाईँलाई थाहा छ यो के हो? मिजु। रक्सी त अब तपाईँको चाहिँ के पिठोले त बन्दैन है, पानी जस्तै त हुने हो रक्सी भनेको। त्यही हिसाबले गर्दा यसरी बुझिदिनु होला। तलतिरको दोयोबीको खान्जी होइन त, यसलाई के को खान्जी भन्छौँ साथीहरू? यसलाई दोयोबी अथवा चुची है, एउटै खान्जी हुन्छ है त। ओके, यसलाई एन भन्दो रहेछ ओनयोमीमा, कुनयोमीमा केमुरी भन्दो रहेछ। किनेन भनेको धुम्रपान निषेध, केमुरी भनेको धुवाँ। तलतिर छ तोको खान्जी, कुनयोमी पनि रहेछ ओनयोमी पनि रहेछ। यो खान्जीलाई कुनयोमीमा आतारु भन्दो रहेछ। आतारु भनेको पर्नु है, म्युट गरिदिनु न है। आतारु भनेको पर्नु, आतारु भनेको के हो साथीहरू? पर्नु। के पर्नु भन्दा चिट्ठाहरू पर्नु। जापानमा तपाईँहरू हुनुहुन्छ ताखराकुजी भन्ने शब्द सुन्नुभयो होला है?
हजुर।
ताखराकुजीका आतारु चिट्ठा पर्नु। ताखराकुजी भनेको चाहिँ नर्मली चिट्ठा काट्नु भएको हुन्छ होला है साथीहरू, कि काट्नुहुन्न? काट्नुपर्छ है, फ्याटै पऱ्यो भने त जिन्दगी बनिहाल्यो त नि।
काटिन्छ सेन्से
5 करोड 6 करोड जति पऱ्यो भने नेपाल फर्किँदा भइहाल्यो नि, किन दुःख गरेर बस्नु है। काट्नुपर्छ, तर धेरै नकाट्नु होला, लतै बसाएर काट्यो भने चाहिँ फेरि जुवा जस्तै हो, पर्न पनि सक्छ नपर्न पनि सक्छ है।
काट्न पाउँछ सेन्से?
जताततै पाउँछ, बाहिरमै हुन्छ ताकाराकुजी भनेर तपाईँको स्टल जस्तै यस्तो सानो स्टल हुन्छ, जहाँ पनि हुन्छ। तपाईँ गाउँमा हुन्छ, एकदमै गाउँमा, एकदमै भित्रै गाउँमा हुनुहुन्छ भने त हुँदैन है, गाउँ गाउँमा त प्रायः हुँदैन, अलिकति सिटी सिटीमा, सामान्य सिटी जस्तो ठुलो सिटी पनि होइन, सामान्य सिटी अलिक बजार टाइपको एरियामा जहाँ पनि हुन्छ यो।
ठुलो सपिङ सेन्टर
सपिङ सेन्टरको बाहिर हुन्छ कि?
विशेष गरेर सपिङ सेन्टरको त बाहिरैपट्टि हुन्छ।
बाहिरबाट राखिदियो हुन्छ।
आतारु भनेको पर्नु, चिट्ठाहरू पर्नु। अब यो तो भनेको त के हो के हो? जस्तै होन तो भनेको मैले बोलिनँ है, आतारु भनेको पर्नु। नानी नानी तो भनेको चाहिँ यो सब यो मारु मारु भन्छ यो नाउन मेसी राख्नुपर्ने हुन्छ है हामीले पढ्दाखेरि, नाउन राख्ने कि नाम। नानी नानी तो भनेको यो, तो मिसे भनौँ न, अब तो मिसे भनेको यो पसल भन्ने अर्थ लाग्यो, अथवा हाम्रो पसललाई पनि तो मिसे भन्छ। विशेष गरेर तो भनेको यो, मिसे भनेको पसल, नाउनहरू पसल मात्र नभएर तो गिनको यो तपाईँको चाहिँ ब्याङ्क, तोको नेपाली अर्थ ठ्याक्कै यहाँ चाहिँ फेरि पछाडि नाउन आउनु पऱ्यो है, फेरि नझुकिनु पऱ्यो, तलतिर नाउन आउनु पऱ्यो, नाउन कम्पलसरी आउनु, अनि मात्र यो तौको अर्थ यो भन्ने अर्थ लाग्यो, न तौको मात्र अर्थ यो भन्ने लाग्दैन। कम्पलसरी तौको पछाडिबाट चाहिँ नाउन आउनु पऱ्यो, मेसी आउनु पऱ्यो है त। तौजिचु भनेको त सुन्नु भएको छ नि है, सुन्नु भएको छ। ज्या मिनासान होन तो भनेको वास्तवमा साँच्चै, आतारु पर्नु, आतारी माएदा भन्ने शब्द सुन्नुभयो होला है, फुचुदा तोयुकोतो, तोजेन्दा तोयुकोतो, आतारी माएदा, दा त मैले थपिदिएँ है। आतारी माएदा भनेको जो कोहीले जान्ने कुरा हो, यो सिम्पल कुरा हो भन्ने, यो बच्चालाई पनि थाहा हुने कुरा हो होइन।
अस्ति पनि मैले भने जस्तो लाग्छ कता कता कुन क्लासमा है, ग्रामरमा होला, आतारीमाएदा। सामान्य कुरा हो त, सबैले जाने कुरा हो यो, खासै सरप्राइज मान्नु पर्दैन भन्ने टाइपको, नर्मल कुरा भनेको सामान्य कुरा हो। फुचुको कोतो हो, फुचुना कोतो हो भनेको टाइपको है। अब तोको खान्जी त्यति गाह्रो छैन है। इची नि सान सी, यसलाई एउटै स्ट्रोक गर्ने है। जस्तै हामीले स्ट्रोकहरू कोर्दाखेरि स्टेप नकाटिकन क्या यसरी डाइरेक्ट कोर्नु हुन्छ नि, यसलाई एक इची नै भन्ने हो स्ट्रोक गर्दा। जस्तै इची नि यसरी कोर्यो भने, रोकेर कोर्यो भने नि भन्ने हो। तर तपाईँले स्टेप नरोकिकन तान्यो भने इची भन्ने हो यसलाई है। भन्नुको मतलब यहाँ कोर्दाखेरि पनि त्यस्तै आएको छ। तोको खान्जी कोर्दैछ मैले, इची नि सान सी। अब यसलाई तपाईँको सी गो भन्ने होइन, इची नि सान सी गो भन्ने होइन, इची नि सान सिधै मैले नरोकिकन तानेँ नि त सी, सिधै के आयो साथीहरू? गो, गोदेखि रोकको। तपाईँले कोर्दा राम्रो कोर्दिनु होला, ओनेगाइसिमास मेरो बाङ्गो टिङ्गो भइहाल्छ कोर्दा कोर्दै है, कति कन्ट्रोल गरेर कोर्या पनि। ओके, तो तलतिर खान्जी जेनको खान्जी कति छ? जेन, जेनबु भनेको सबैलाई थाहा छ नि है, सबै। जेनसेकी भनेको सबै सिट। जेनसेकी किनेन, किनेन होइन, तोनाते ओरिमास भन्छ। कोनो मिसेनो जेनसेकी किनेन तोनाते ओरिमास सुमिमासेन गो क्यौरोकु ओनेगाई तसिमास भनिरहेको हुन्छ तपाईँलाई पसलमा। गो क्यौरोकु ओनेगाई तसिमास कोअपरेट गरिदिन बुझ्दिनँ होला। यो सबै सिटमा तपाईँले चुरोट पिउन पाउनुहुन्न, चुरोट पिउन मनाइ छ। जेनसेकी भनेको सबै सिट, होल सिट, त्यो जति पनि सिट छ ती सबै सिटलाई जेनसेकी। आन्जेन भनेको त सुरक्षित, जेनबु भनेको सबै सामानहरू सबै भन्दाखेरि जेनबु। जेनिनबाट पनि आउँछ, जेनिन भने सबैजना। अब खाकी खाता पनि कति सजिलो छ, इची नि सान सी गो रोकु, इची नि सान सी गो रोकु। धेरै कोरी नै मैले कोरिरहने खान्जी हो है जेन। तलतिरको खान्जी पनि क्याकुको खान्जी हेर्नु न, माथि घरको छत जस्तो, मैले जहिले पनि भन्छु यसलाई है, घरको छत जस्तो क्याकु। क्याकुको खान्जी आउँछ नि है साथीहरू। ओ क्याकु सामा भन्ने शब्द त सुन्नुभयो, चिन्नु भएको हुन्छ नि है, लेख्नै नसके पनि चिन्न सकिन्छ होला सायद, होइन त? माथि घरको छत जस्तो इची नि सान है क्याकुको। अनि खाकुको खान्जी कोरिदिने, खाकुको खान्जी प्रत्येक खान्जी है, अस्ति कोरेका छौँ है हामीले यो इची नि सान सी गो रोकु भनेपछि सिची हाची क्यु। कतिवटा स्ट्रोकबाट बनेको रहेछ? 9वटा स्ट्रोकबाट बनेको रहेछ क्याकुको खान्जी क्या, ओ क्याकु सामाको क्याकुको खान्जी इची नि सान सी गो रोकु सिची हाची क्यु। यसो माथि घरको छत जस्तो कोरिदिएर तलतिर खाकुको खान्जी, खाकु भनेको प्रत्येकको खान्जी गर्ने बित्तिकै क्याको खान्जी हुन्छ, क्याको भनेको कस्टमर। ओके, क्याको कस्टमर, ओ क्याको सामा भनेको पनि कस्टमर हो। हो सामा, सामा भनेको सानको पोलाइट फर्म, आफूभन्दा ठुलो मान्छेहरूलाई हामीले सान भन्नु मिल्दैन, सुजुकी सान, तानाका सान भन्नु मिल्दैन वास्तवमा चाहिँ। अब निचिजौनो सेकाचुमा तपाईँहरू भेटघाट भइरहन्छ, दिनै भेट हुन्छ, त्यस्तो मान्छेलाई तपाईँको चाहिँ बुढाबुढीलाई पनि तपाईँले सान भन्न मिल्छ। देमो ओक्याकु सामानो बाइवा जे जे चुखावा नाइ है भनेपछि ओक्याकु सामाहरू बुढाबुढी आएको छ, ओक्याकु सामा दाके ज्यादाको त्यो ओको सामा ताचिमो, ओको सामा भनेको सानो सानो बच्चाहरू, बच्चाहरूलाई पनि सामा लाएर बोल्नुपर्छ कस्टमरको खण्डमा। तर दिनै भेटघाट भइरहन्छ क्या, 100 वर्षको बुढी छ, दिनै आइरहन्छ, तपाईँसँग भेटघाट भइरहन्छ, दिनै काम एकै ठाउँमा काम गर्छ, बोलचाल भइरहन्छ भने सान भन्दा पनि खमाइ मासेन है त। हरेक दिन भेटघाट हुन्छ, प्रत्येक दिनको जीवनयापनमा सधैँ भेट गएर भइरहन्छ भने चाहिँ कस्टमर अवस्थामा त सामै भन्ने हो, तर नर्मल मान्छेहरूसँग तपाईँभन्दा ठुलै मान्छे भए पनि हरेक दिन भेटघाट भइरहन्छ, दैनिक सँगै हुन्छ भने चाहिँ सामा सामा लागिबस्नु पर्दैन, सान भन्दा भइहाल्छ। ओके, तलतिर जाउँ सामाको खान्जी। यो त तपाईँहरूले लेखिरहनु भएको खान्जी जस्तो लाग्छ कि कसो साथीहरू? सामा कामतिर यसो होइन, काम कुरातिर तपाईँले प्रयोग गरिरहने खान्जी।
स्यालेरीको खामतिर।
खामीतिर अब ओक्याकुसामा भनेर तपाईँको चाहिँ लेख्दाखेरि है, आफूभन्दा ठुलो मान्छेहरू सामा भनेको जी है, यो सानको। यो अब मैले धेरै बोल्नु पर्दैन, सबैजना विज्ञ हुनुहुन्छ। अगाडि के को खान्जी कोर्ने है, इची नि सान सी। के को खान्जी हो साथीहरू? के को खान्जी हो नि त? सान सी गो रोकु है, इची नि सान सी गो रोकु सिची हाची क्यु जिउ गरेर कोर्नु पर्यो है त। सिची हाची अनि सिधै एउटा तपाईँको रेखा तान्ने क्यु जिउ जिउ इची जिउ नि जिउ सान। कतिवटा स्ट्रोक? जिउ सान जिउ योन एउटा स्ट्रोक माथि गर्नु बिर्सेछ है। ल, कतिवटा स्ट्रोकबाट बनेको साथीहरू? 14वटा स्ट्रोक सामा। ओके, यो सामालाई के भन्दो रहेछ ओनियोमीमा? यो भन्दो रहेछ। सामा भनेको कुन योमी रहेछ? कुन योमीमा? जी भन्ने बेलामा यही खान्जीलाई चाहिँ ओनियोमीमा यो भन्दो रहेछ। यौसुको यो। ए तपाईँको यौसुको, तपाईँको चाहिँ यौसुको यौको अगाडिको त यौको खान्जी पो रहेछ त भनेर कन्सेप्ट राख्यो भने सजिलो हुन्छ।
यो सो भनेको चाहिँ
यौसु भनेको कन्डिसन, अवस्था मान्छेको होइन, मान्छेको अवस्था कस्तो छ, सिचुएसन कस्तो छ, जेउ क्यौ देख्ने। अर्को भाषामा भने जेउ क्यौ पनि भन्छ। जेउको जेउ क्यौ म इवारे मास्ने जेउ क्यौ स्थिति, सिचुएसन मान्छेको। इची नि सा
एक्सप्रेसन टाइपको होइन?
गो रोकु सिची हाची कमेन्ने क्यो जिउ जिउइची जिउनी है। कहाँ स्ट्रोक मिस्टेक भयो साथीहरू भन्नुहोस् त, कहाँ गर्न मिस्टेक भयो? हामी गर्न मिस्टेक भयो है। यहाँ तानिएन पनि रहेछ, तान्नु त ताने हो, थप्लोमा त भएछ है। ओके, जिउ यो ओनेगाइसिमास। कसैले प्रश्न गर्नु खोज्नु भयो जसलाई है, मैले काटेको जस्तो भयो, प्लिज दोजो मिनासान दोन दोन सिचुमन सितेमो यो। इची नि सान सी गो रोकु सिची हाची क्यु जिउ जिउ इची जिउ नि जिउ सान जिउ यो। सामा खान्जी त कोर्न आउँछ होला सबैजनालाई। अब आउँछ है, सकिन्छ? सकिन्छ भने अलिकति अगाडि जाउँ भन्ने कुरा मात्र हो, अरू केही पनि होइन।
सकिन्छ सेन्से।
सकिन्छ होइन त? ल, सामा भनेको अब सानको पोलाइट फर्म रहेछ। सामालाई के भन्दो रहेछ ओनियममा? यो। यौसु भनेको मान्छेको अवस्थाहरू, सिचुएसनहरू है, केही कुराको अवस्थाहरू। नानी नानी सामा भनेको तानाका सामा, सुजुकी सामा ने मिनासन, कोनिसी सामा, जापानीहरूको नाम यस्तै त भन्छ नि, ताकासी सामा। अर्को तलतिर जाउँ।
ओक्याकुसामा भन्ने फरक हो।
ओक्याकुसामा रिखाइको रि रिखाइ रिखाइ सुरु कोतोको देखिमास भन्छ नि। रिखाइ सुरु भनेको बुझ्नुहुन्छ है? रेउखाइ र रिखाइमा नझुकिन होला नि फेरि। है रेउखाइ देश भन्छ नि जापानीहरूले, त्यो फरक हो फेरि, यो रिखाइ फरक हो है। यो चाहिँ पुस्तकमा भएका कुराहरू, सिनबुनमा भएको कुराहरू हेरेर बुझ्न सकिन्छ भन्दाखेरि प्रयोग गर्ने रिखाइको रि हो। रिखाइ बुझ्दै हुन्छ नि है साथीहरू? यो रिखाइ भनेको के रहेछ त? सिनबुनमा भएको, पुस्तकमा भएको कुराहरू तपाईँले चाहिँ है बुझ्न सकिन्छ, पढ्न सकिन्छ भनेर बेलामा चाहिँ रिखाइ सुरु कोतोकोदेखि मास भन्छ। अर्को रिखाइ र रेउखाइमा धेरै विद्यार्थी झुकिँदो रहेछ। रेउखाइ भनेको चाहिँ मैले बुझेँ भन्दाखेरि है हाइ वखारी मास्ताको एकदम फुचु फर्म हो। आफूभन्दा ठुलो मान्छेहरूले बोलिरहेको बेला, उनीहरूले केही कुरा भनिरहेको बेला अँ बुझेँ मैले, हाइ वखारी मास्ता, हाइ खासीको मारी मास्ता भन्ने सट्टामा चाहिँ तपाईँले हाइ रेउखाइ देश भन्ने शब्द चाहिँ प्रयोग गर्नु हुँदैन।
चिसिमास्ता भनेको नि एउटै हो
है त। हजुर।
सोचिसिमास भनेको चाहिँ के हो? यस्तै हो।
सोचिसिमास कस्तो सोचिसी?
हाइ सोचिसिमास।
सोचिसिमास कस्तो अवस्थामा प्रयोग हुन्छ?
承知いたしました、オロ先生。
सोची चाहिँ हो, सोची होइन, सोची होइन थियो है। बुझेँ, हाई अन्डरस्ट्यान्ड गरेँ भन्ने टाइपको फर्महरूमा है, एग्री भएँ भन्ने कुरा। ओके, रिखाइ सिमास र रेउखाइ सिमासमा नझुकिनु होला। रिखाइ सुरु कोतोका देखिमास भनेको चाहिँ बुझ्न सकिन्छ भनेको, मैले बुझेँ भनेको होइन यो, फेरि नझुकिनु होला है।
हामीले पढेका कुराहरू, अघि मैले सिनमुनमा भएको कुराहरू, पुस्तकमा भएका कुराहरू चाहिँ बुझ्न सकिन्छ भन्ने कुरा हो। अलिकति खाकी खाता पनि त्यस्तो गाह्रो चाहिँ छैन है साथीहरू, छैन, जेन जेन छैन है, कोरेपछि थाहा हुन्छ। ल
स्क्रिनमा नकेरिदिउँ है अरूले।
नकोरिदिनु होला भनेको मास, नजानेहरूले मोबाइलतिर कोर्दा अटोमेटिक त्यस्तो भयो होला पक्कै पनि, सायद मलाई त्यस्तो लाग्छ। ल एउटा आज यो सक्नुपर्छ, कति टाइम छ हामीसँग? छ है टाइम, यो सकौँ है साथीहरू, थोरै त छ होइन, तिनवटा त छ, खान्जीमा त सकौँ, रेन्स्यु पछि गरौँला। ओके, भनेपछि 13वटा स्ट्रोकबाट बनेको रहेछ। इची नि, यो काताकानाको एन के अरे हाम्रो एन जस्तो के, इची नि सान सी, सीदेखि के आउँछ? गो रोक्कु सिची, अनि खातानाको, खाताना भनेको यो सिची हाची क्यु क्यु जिउ जिउइची जिउनी जिउसान। खाताना भनेको हाम्रो तरबारको जस्तो खान्जी है। यसरी कोर्नुभयो भने जम्मा 13वटा स्ट्रोकबाट बनेको रहेछ। खाइ रिक खाइको खाइ, रिको खान्जी त हामी चिन्छौँ नि, रेउरीको रिको खान्जी हो कि होइन साथीहरू? यो अगाडिको हो, रेउरीको री। धेरै दिमाग लाउनु पर्ने, ए रेउरीको खान्जी री त हामी देखिरहेकै खान्जी हो नि त, लेख्नै नसके पनि देखिरहेको खान्जी हो। देखिरहेको खान्जी त हामीले याद गर्नुपर्छ, ए रेउरीको री रहेछ। अब हामीले जाने चाहिँ के जान्नु पऱ्यो के हो त, यही खाइकै मात्र खान्जी जानु पऱ्यो। रिक खाइ सुरुको त देखियो, च्याउ खाइको खाइको पनि होइन, दोखाइको खाइको कि कस्तो साथीहरू होइन? च्याउ खाइ दोखाइ भन्ने शब्द तपाईँहरूले देख्नु भएको छ नि है?
किताबको।
किताबमा हेर्नु त, किताबमा हेर्नु त एकचोटि।
जेन्ठाको पनि यो जस्तो सेन्से।
त्यही भएर तपाईँको चाहिँ होइन यस्तो खान्जी चाहिँ एकदम सजिलो छ। त्यो कोर्ने तरिकाहरू पनि स्ट्रोकहरू 13वटा स्ट्रोकबाट यादै गर्ने है, ए 13वटा धर्काबाट बन्दो रहेछ भन्ने सजिलो राख्यो भने सजिलो हुन्छ तपाईँलाई। इची नि सान सी गो रोकु सिची हाची क्यु है साथीहरू, क्यु जिउइची जिउनी जिउसान होइन त। यसो एउटा तर्क तर्क जाने सकिन्छ कोर्नु, सकिन्छ होला, सकिहालिन्छ नि होइन। प्र्याक्टिस गर्नु पऱ्यो, एकैचोटि याद हुँदैन खान्जी, कोरेको कोरे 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 गर्ने कि अभ्यास मर्दैन, अभ्यास गर्ने हो। इची नि अलिक अप्ठ्यारो रहेछ, त्यही भएर दुई तिनचोटि कोरे हो है। नि सान सी गो रोकु सिची हाची क्यु जिउ जिउइची जिउनी जिउसान। 13वटा धर्का रहेछ, 13वटा स्ट्रोक, 13वटा अर्डरबाट बनेको रहेछ खाइ। रिखाइ सुरु भनेको बुझ्नु, खाइतो सुरु भनेको तपाईँलाई थाहा छ है। मैले हाम्रो एक्जाममा तपाईँको चाहिँ एउटा मन्दा योसी, अर्को खाइतो योसी हुन्छ है। खाइतो योसी भनेको एन्सर सिट। भोलि पर्सि एक्जाममा जेएलपिटीको परीक्षा लेख्ने बेलामा एकातिर तपाईँको मन्दा योसी हुन्छ। मन्दा योसी भनेको हाम्रो पेपर क्या, क्वेसन पेपर, मन्दा योसी भन्छ त्यसलाई जापानीमा है। यतातिर एका साइडमा चाहिँ एन्सर सिट हुन्छ। तपाईँहरूले परीक्षा लेख्दाखेरि पेपरमा लेख्ने हो साथीहरू। पेपरमा भने त्यही प्रश्नपत्रमै टिक लगाएर जाने होइन, नझुकिनु होला फेरि। प्रश्नपत्रमा पनि हाम्रो ABCD 1 2 3 भन्ने अप्सन हुन्छन्, त्यहीँ टिक लाउँदै जानु होला फेरि लाटो तरिकाले। फाल्टै हुन्छ तपाईँको नाम, यो जुकेन बान्गोहरूसँगै है, तपाईँको रजिस्ट्रेसन नम्बरहरू सबै हुन्छ त्यहाँ, तपाईँको नामहरू सिम्बल नम्बरहरू सबै एउटा तपाईँको पेपर हुन्छ क्या, एन्सर सिट। तिनवटा एन्सर सिट दिन्छ हामीलाई सुरुमा।
जापान आएपछि यो N3 को इक्जाम दिन पाइन्छ है?
हजुर।
जस्तो अर्को वर्षको 2027 को सिचिगाचु नकुरेरै दिन मिल्छ, त्यस्तो हुन्छ?
नकुरेर चाहिँ दिन मिल्दैन परीक्षा अहिलेसम्म। पहिला पहिला
साथीहरूले पढ्दा पढ्दै अलिकति एकैछिनपछि सोद्धा सजिलो हुन्थ्यो है, क्लास हुँदा ठ्याक्कै डिमोटिभेट हुन्छ।
त्यही त भने।
ठिकै छ।
लास्टतिर एकछिन रिक्वेस्ट मात्रै
त्यो त हो, लास्टमा राम्रो हुन्छ है।
मजाले मिल्छ, तर परीक्षा चाहिँ तपाईँको चाहिँ एकछिन नि निखाइदाके नै मिनासन दुईचोटि मात्र हुन्छ क्या जेएलपिटीको परीक्षा। सेम नेपालको सिस्टम र एउटै हो, त्यो जुन पायो त्यही टाइममा दिन मिल्दैन, एउटा टाइममा आएर तपाईँले त्यही आइडीले चाहिँ यता दिन मिल्छ, तर तपाईँको एक्जामहरू फर्महरू भर्ने बेलामा चाहिँ लोकेसन चेन्ज गर्नुपर्ने हुन्छ।
ल, त्यसको विषयमा उहाँले भनेअनुसार पछि कुरा गरौँ। फेरि यता तपाईँको दिमाग मोडिहाल्यो, बिर्सिहाल्यो है। हेर्नु त, अहिलेको खाइको खान्जी बिर्सिसक्यो होला साथीहरूले कता कता है। ल, खाइ, ओके, खाइसेचु सुरु भनेको चाहिँ केही कुराहरू गर्नु तपाईँ एकदम डिपली नै मिना छन्। गुताइ तेकिनी सेचुमे सुरुको त सेचुमे सुरु तो खाइसेचु सुरु नो इमी वा इस्यो देश। यो खाइसेचु सुरु भनेको चाहिँ गुताइ तेकिनी सेचुमे सुरु तोयुको तो देश। गुताइ तेकिनी भनेको डिटेलमा व्यापक रूपमा तपाईँलाई एक्सप्लेन गरिदिनु केही कुराको है। खाइसेचु सुरुको त अब सुरु भनेको त मैले थपिदिएँ भव, खाइसेचु भनेको एक्सप्लेनेसन गर्नु, तपाईँको चाहिँ डिस्क्रिप्सन गर्नु, व्याख्या गरिदिनु। बुनखाइ भनेको केही कुराहरूलाई चाहिँ होइन के भन्नु, बुनखाइ सुरु भनेको के हो साथीहरू, नेपालीमा के भन्छ?
यो सब प्रसङ्ग व्याख्या जस्तै।
पूजा निकाल्ने।
होइन, त्यसलाई भाग भाग गरेर छुट्याउनु के होइन, के गर्नु, बुनखाइ सुरु भनेको छुट्याउनु। ओके, तलतिरको क्यौर्योको खान्जी गो क्यौर्योको ओनेगाइसिमास गो ओनेगाइतासिमास भनिरहेको हुन्छ तपाईँलाई है। यहाँ चाहिँ अघि मैले भनेको थिएँ नि, तपाईँको चाहिँ कोनो मिसेनी वा कोनो मिसेनो नाखानी वा जेन्सेकी तपाईँको चाहिँ किनेन तोनाते ओरिमास नोदे है। अनि किनेन भनेको धुम्रपान निषेध भएकोले गर्दा गो क्यौर्योकु ओनेगाइतासिमास भने ओनेगाइसिमास भनेर चाहिँ तपाईँलाई अपिल गरिरहेको हुन्छ। यो गो क्यौर्योकु भनेको चाहिँ के होला साथीहरू? क्यौर्योकु कोअपरेट गरिदिनु है। कोअपरेट गर्नु भनेको नेपालीमा के गर्नु? समन्वय गरिदिनु, त्यसलाई बुझिदिनु, सहयोग गरिदिनु, त्यो कुरालाई चाहिँ सहयोग गर्नु, साथ दिनु,
हजुरको बुझाइ, बुझेर सहयोग गर्नुहोस् भनेको।
समर्थन गर्नु।
बुझेर सहयोग गरिदिनु। जस्तै चुरोट पिउने मान्छेलाई तल तल लागेर चुरोट पिउन मन लागेको रहेछ, तर त्यो रेस्टुरेन्टमा चाहिँ तपाईँले नपिदिएर, चुरोट नपिदिएर, यो चाहिँ धुम्रपान निषेध सेकी भएको हिसाबले गर्दाखेरि होइन, तपाईँको चाहिँ जेन सेकी किनेन तोनाते ओरिमास नोदे गो क्यौर्योको ओनेगाइसिमास भनेको चाहिँ यहाँ सबै सिटमा धुम्रपान निषेध भएकोले गर्दा तपाईँलाई चुरोट पिउन मन लागे तापनि, तल तल लागे तापनि नपिदिएर सहयोग गरिदिनु होला भनेको। काम गरेर सहयोग गर्नु भनेको होइन, यो कोअपरेट गर्नु भनेको है। केही कुराहरूलाई चाहिँ आफूले तपाईँको चाहिँ सहाएर के गरेर होइन, दुःख न भए तापनि तपाईँको चाहिँ कोअपरेट गरिदिनु होला। यो खान्जी जहाँ पनि आउँछ के, जता पनि के, अगाडिको केउको खान्जी, यताको त चिखारा खान्जी सबैले चिन्छ है। काताकानाको खा जस्तो देखिन्छ, तर चिखारा भनेको के साथीहरू? पावर बल,
बल।
चिखारा खान्जी
चारवटा चिखारा खान्जी
है, नझुकिनु होला है त। ओके, यो खाकी खातामो यासै देख्ने मिनासन यसो तोकेको केहीको खान्जी है, अन्तिमको यो लामो केही, अनि तिनवटा तपाईँको चिखारा खान्जी गरिदिनु, तिनवटा, एउटा है, दुईटा, तिनवटा। सजिलो छ है। अनि चाहिँ तपाईँको चाहिँ के हुँदो रहेछ, क्यौ हुँदो रहेछ, क्यौ क्यौरेको भनेको मैले मिनिङ सहित भनिहालेँ, तपाईँले बुझ्नुभयो होला। अब यो ओनेगाइसिमासको ओनेगाईको खान्जी त है, अगाडि गेनिनको गेन जस्तो, अनि तलतिर तपाईँको कुबीको खान्जी जस्तो, तलतिर दुईवटा झुन्डेको होइन त। सकिन्छ होला ओनेगाइसिमासको खान्जी कि सकिँदैन?
सकिन्छ।
सकिन्छ, देखिरहेको खान्जी हो, प्र्याक्टिस गर्नुहोस् है त। अप्ठ्यारो भए त हामीले कोसिस गर्थ्यौँ ओनेगाईको खान्जी। ज्या मिनासान के हुनु जिग्यो म को कोमा देश्यो खाना आजलाई यति नै गरौँ होला। ल अब तपाईँहरूको सिचुमन छ भने नि मिनासान
सरको चाहिँ क्वेसन सुनिदिनु पर्यो एकचोटि।
ज्या हाई सिचुमन आरेबा दोन दोन सिचुमन सितेको दसैँ खोइ त साथीहरू केही छैन प्रश्नहरू सोध्नु पर्ने? नानीका सिचुमन हरिमासेनका?
त्यहाँ कतिजना हो?
यो
ल एक्जामको कुराको बारेमा अब खुलेर भन्नुहोस्।
त्यसो अब हल्का इन्टरभ्यूको टिप्स दिनु नि त।
इन्टरभ्यू भन्नाले?
इन्टरभ्यूको टिप्स दिनु क्या अब।
अब त्यो त कुनै समयमा तिमीलाई अरू त्यही क्लासमा है। अब यता त्यता टाइम गइसक्यो, इन्टरभ्यूतिर नजाउँ साथी है।
थोरै भन्नु न, क्रस क्वेसन चाहिँ कस्तो सोध्छ भनेर।
अब के कस्तो इन्टरभ्यू
त्यो रेगुलर क्वेसन भन्दा हल्का अलि त्यो के भन्छ ब्रेन स्टर्मिङ टाइपको हुन्छ नि।
होइन, कस्तो के को इन्टरभ्यू हो? कामको लागि, जबको लागि हो कि त्यत्तिकै नर्मल हो कि जापान आउनको लागि हो कि?
जबकै लागि। जापान आउनैको लागि।
जापान आउनको लागि सबैभन्दा पहिलो नम्बरमा नर्मल तपाईँले त्यस्तो गाह्रो छैन। तोक्ते गिनो भिजामा आउनु खोज्नुभयो भने तपाईँको जिकोस्यो खाइ होइन एकदम प्रोपरली धेरै लामो दिइरहेको हुन्छ कतिपयले कि 5 मिनट 10 मिनट। हामीले त्यसरी आफ्नो जिकोस्यो खाइदिने नै होइन। सकेसम्म आफ्नो नाम भन्ने, उमेर भन्ने, अनि यो सिकाउने भन्ने हो।
हजुरलाई कसरी सोधेको थियो सेन्से?
जिकोस्यो खाइहरू आफ्नो दिँदाखेरि त्यो धेरै तपाईँको चाहिँ लामो दिने होइन है साथीहरू।
हजुरलाई
आफ्नो जिकोस्यो खाइदिँदाखेरि अब भरे तपाईँलाई प्रश्न गर्ने समय हुँदैन। उनीहरूले प्रश्न गर्छ, तपाईँ कति वर्ष भयो, अहिले विवाह गर्नुभएको छ कि छैन, म्यारिड हो कि सिङ्गल हो, बच्चा छ भने कतिजना छ, अनि कामको विषयमा तपाईँ कुन सेक्टरमा आउँदै हुन्छ, किन यो काम छानेको होइन, किन यो काम छानेको, छान्नुको रिजन के हो, त्यसरी सोध्ने हो क्या मेन सेचुमा। अरू नर्मली त्यत्तिकै नर्मल तपाईँले बोल्न सक्यो भने छानिहाल्छ, बोल्नु चाहिँ सक्नु पऱ्यो है नर्मल्ली है। यिनीहरू गाईको गोजिन हो, नर्मल्ली तपाईँले बोल्न सक्छ भने छान्छ, कन्फिडेन्ट लिएर एकदम स्माइल साथ है, अलिकति मुसुक्क हाँसेर, त्यही त हो नि। नै मिनासन ल आजलाई यति नै गरौँ। 10:30 भइसकेछ। यो माथिको रेन्च्युहरू गरेर ल्याउनु होला अनेगाइसीमा सबैजनाले। यो तलको रेन्च्यु गरेर तपाईँहरू जिममा है, अर्कोचोटि हामी रेन्च्यु गर्दैनौँ, एकैचोटि अर्को लेसनमा जान्छौँ। ओके हुन्छ नि है?
सेन्से मैले भनेको क्या
रेन्च्यु गरेर आउनुहोस् है त।
हुन्छ सेन्से।
यस्तो क्या, तपाईँलाई क्रस गर्यो भने कतिवटा क्वेसनसम्म क्रस गरेको थियो भनेको क्या?
क्रस क्वेसन गर्दाखेरि अब यतिवटा भन्ने हुँदैन, तपाईँले जिको खाएर दिँदाखेरि त्यहीँबाट प्रश्न गर्छ कि।
कतिसम्म जान्छ भनेको क्या?
होइन, तिमीले सेन्सेसँग भन्दा नि कुनै एउटा साथीसँग यसरी कुरा गर्दा हुन्छ यो सम्बन्धी, सेन्सेलाई भन्दा अब त्यो इन्टरभ्यू दिएर यता आएको मान्छेहरूलाई धेरै कुराहरू थाहा हुन्छ त्यो सम्बन्धी।
अब राम्रो होइन, अब
त्यो होइन, सेन्सेले पहिला आफूले दिनुभयो त्यति बेला कस्तो सोधेको थियो भनेर मात्र हो।
तपाईँ यस्तो हो, क्रस क्वेसनहरू चाहिँ कस्तो सोध्छ भने तपाईँले प्रश्न तपाईँले जिको खाएर त्यहीँबाट बनाएर सोध्ने हो के। अब मैले यही भनेर कसरी भन्ने, तपाईँले जस्तै मैले इन्टरभ्यू दिएको छ भने यहीँ सोध्न सक्थेँ होइन, अब यहाँ तपाईँको चाहिँ इन्टरभ्यू भएको छैन, यही सोध्छ भन्ने हुँदैन। उनीहरूको मन लाग्दै सोध्ने हो, यो सोध्छ भन्ने हुँदैन। मन लाग्दै यसले बोल्न सक्छ कि सक्दैन, कम्पनीसँग कुरा गर्न सक्छ सक्दैन, यसले यहाँ आएर काम गर्न सक्छ कि सक्दैन, मन खायो भने तपाईँलाई त्यत्तिकै पनि लिइहाल्छ कि। यसो हेर्दाखेरि गर्ला जस्तो लाग्छ।
हामी नयाँ मान्छेसँग भेट्दाखेरि के कुरा हुन्छ त्यही कुरा त हो नि। अनि
त्यही हो। अब यसरी कुराकानी गर्छ, तपाईँ कुराकानी गर्दाखेरि अब कुरा गर्दै जाँदा गफ त हो, एउटा इन्टरभ्यू हुने गफ के, यसरी गफ गफ जस्तै। अनि तपाईँले आफ्नो नामहरू भन्दै जानुहुन्छ, उनीहरूले त्यस बिचबिचमा तपाईँलाई भाषा कस्तो रहेछ भने चेक जाँच गर्ने मात्र हो, त्यो अरू केही चेक जाँच गर्दैन। आफूले बोल्न सक्यो भने सिलेक्ट हुन्छ, बोल्न सकेन भने चाहिँ अब त्यो रटेकै आधारमा चाहिँ गाह्रो छ है साथीहरू। ल ओके, अब यो फाल्तु विषयमा कुरा नगरौँ, भोलि हामी फेरि भेटौँला है त। पर्सनल मलाई एसएमएसहरू गर्नु होला यसको विषयमा केही जानकारीहरू चाहियो भने है त।